राष्ट्रवादी नागरिक समाजका राजा ल्याउँ देश बचाउँ र गणतन्त्रलाई स्थापित विस्थापित गरेर राजतन्त्रलाई स्थापित गर्नको लागि, राजतन्त्र पुनर्बहाली गर्नको लागि यस भोटाहिटी चोकमा यस कोर सभामा सहभागी हुने सम्पूर्ण राष्ट्रवादी नागरिक समाजका जुझारु योद्धाहरूलाई म यस कार्यक्रममा, यस कोर सभामा यहाँहरूलाई हृदयदेखि स्वागत र नमस्कार टक्राउन चाहन्छु। नमस्कार साथीहरू। साथीहरू, भर्खरै अहिले यी विदेशी मतियारहरूले यो देशलाई लथालिङ्ग भत्ताभुङ्ग बनाउने, देशलाई विखण्डन पार्ने तत्त्वहरूले भर्खरै जेठ 15 गते गणतन्त्र दिवस मनाए। हामी सबैलाई थाहा छ। तर गणतन्त्र दिवस कसरी मनाए भन्दाखेरि यी भ्रष्टाचारी नेताहरूले तृतीय नागरिकताको अभियुक्त अथवा दोषी ठहरिएका कैलाश सिरोहिरालाई अदालतको आदेशमा नेपाल प्रहरीले पक्रेर धनुषा जिल्ला लगेर उसलाई उसको सोधखोज गरिरहेको थियो, अनुसन्धान गरिरहेको थियो र उसलाई विभिन्न चाहिँ अनुसन्धान भइरहेको थियो। त्यस सिलसिलामा अनि कान्तिपुर मिडियाको आवरणमा नेपाल राष्ट्रको जासुस गर्ने र मिडियाको आवरणमा तपाईँको खरबपति बन्ने कैलाश सिरोहिरालाई यी गणतन्त्रवादीहरूलाई वादी यी भरौटेहरूले यसले पनि ठुलो ठुलो कुरो गर्यो। गणतन्त्र ल्याउन त मैले पनि ठुलो भूमिका खेलेको छ भनेर गफ दियो र यसलाई अनुसन्धान गर्नुपर्ने ठाउँमा आजीवन तपाईँको जेल राखेर यसको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने ठाउँमा गणतन्त्रवादीहरूले यसलाई अनुसन्धानै नगरिकन गणतन्त्रको मतियार मतियार मिलेर यसलाई धनुषा हिरासतबाट रिहा गरेर तपाईँको प्लेनमा हेलिकप्टरमा हालेर यिनीहरूले काठमाडौँ ल्याएर गणतन्त्रको उपलक्ष्यमा महान काम सम्झेर यी गणतन्त्रवादी भ्रष्टाचारी लुटेराहरूले यसलाई हेलिकप्टरमा काठमाडौँ ल्याएर रिहा गर्यो। यो गणतन्त्र दिवस यसरी मनाए यी दलालहरूले नेपाली जनतामाथि, यी गद्दारहरूले, मिडियाका गद्दारहरूले पनि र तपाईँको यी गणतन्त्रवादी भ्रष्टाचारीहरूले पनि नेपाली जनतालाई हेर्नुहोस् त कसरी अपराधीहरूलाई तपाईँको चाहिँ सजाय नदिकन यिनीहरूले हेलिकप्टरमा सहेर ल्याएर यिनीहरूले गणतन्त्र दिवस मनाए। यो नेपाली जनतालाई थाहा छ। अब यो देशमा अब कुनै पनि अब अदालतको काम छैन। यो देशमा अब सुरक्षा निकायको पनि काम नहुने भयो। यो देशमा कर्मचारीहरूको पनि काम नहुने भयो। यो देशमा अब कुनै तपाईँको असल देशभक्त, असल नागरिकहरूको पनि यो देशमा काम नहुने भयो। साथीहरू, अब यो देशमा कसको काम हुने भयो भन्दाखेरि मनी मिडिया मसलहरूको काम हुने भयो। हेर्नुहोस् त, आज मिडियाको अगाडि, मसल अगाडि, गुन्डाहरूको अगाडि, मसल भनेको गुन्डाहरूको अगाडि, मिडियाको अगाडि र पैसाको अगाडि अब यो देशमा न्याय मरिसकेको अवस्था छ। आज सडकमा गुन्डाहरूको भनौँ झोलेहरू र पार्टीका चाहिँ भातृ सङ्गठनका नाउँमा अथवा टोले गुन्डाहरूको नाउँमा अनेक नाउँमा तपाईँको पाखुरा देखाएपछि मिडियाले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ कभर गरिसकेपछि र पैसा लगानी गरेपछि आज न्यायालयले न्याय दिन सक्दैन, सुरक्षाकर्मीले सुरक्षा दिन सक्दैन, आज कर्मचारीले तपाईँको जनताको सेवा गर्न नसक्ने अवस्था आज नेपाली जनताले स्पष्ट रूपमा भइसकेको छ। हेर्नुहोस्, भर्खरै तपाईँको यहाँ जसले जे गरे पनि, तपाईँको गैर कानुनी काम गरे पनि, यहाँ देशको विरुद्धमा काम गरे अथवा जनताको विरुद्धमा काम गरे पनि आज तपाईँको मिडियाले पछ्याइसकेपछि, मिडियाले ठुलो ठुलो कुरा गरिदिएपछि र मसलेहरू तपाईँको पाखुरेहरू सडकमा निक्लेपछि अनि तपाईँको त्यसै गरी स्रोत अनि पैसा प्रयोग गरिसकेपछि आज यो देशको कानुन पनि तपाईँको चाहिँ लाई किन्न सक्ने अवस्था भइसकेको छ। आज तपाईँको हरेक क्षेत्रका व्यक्तिहरूलाई तपाईँको चाहिँ सबै लथालिङ्ग भत्ताभुङ्ग पारेको छ। आज न तपाईँको राष्ट्र सेवकले राम्रोसँग काम गर्न सकेको छ, न न्यायालयले काम गर्न सकेको छ, न सुरक्षा निकायले राम्रो काम गर्न सकेको छ। सबैलाई आज लथालिङ्ग भत्ताभुङ्ग पारेको अवस्था छ। जस्तो उदाहरणको लागि तपाईँको हेरौँ, यहाँ भर्खरै यहाँ अब बालेन शाह, अहिले रवि लामिछाने, अहिले भर्खरै तपाईँको चाहिँ सन्दीप लामिछाने, बालेन शाह अनि रवि लामिछाने तपाईँको भर्खरै भारतमा चुनाव भयो मोदीको, आज धेरै तपाईँको चाहिँ चर्चा परिचर्चाहरू चलिरहेको छ। मैले भन्न खोजेको के हो भने आज तपाईँको न्यायलाई किन्न मान्छेहरूले किनेर चाहिँ दुरुपयोग गरिरहेको छ। आज तपाईँको चाहिँ मसलदारहरूलाई चाहिँ किन्नलाई चाहिँ आज मान्छेहरूले चाहिँ किनेर दुरुपयोग गरिरहेको छ। आज तपाईँको चाहिँ पैसा अनैतिक तरिकाले भए पनि, नैतिक तरिकाले भए पनि, अनैतिक तरिकाले भए पनि कमाएर त्यसको कुनै पारदर्शिता बिना चाहिँ तपाईँको आज मनपरी रूपमा चाहिँ खर्च गरेर आज देशको चाहिँ सबै संविधान मिचेका छन्, कानुन मिचेका छन्, आज जनताका नागरिकहरूका अधिकारहरूमाथि चाहिँ खेलबाड गरिरहेका छन्। के आज नेपाली जनताले यही हेर्नको लागि यहाँ प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका द्वाई दिनेहरू आज यही जनतालाई यही दिएका हुन्, सुविधा दिएका हुन्। त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताले यस्ता तपाईँको यस्ता बकमफुसे काम गर्नेहरूलाई अब नेपाली जनताले सहनेवाला छैन। अब नेपाली जनताले अब यिनीहरूको विरुद्धमा तिरस्कार र प्रतिकार गर्नको लागि नेपाली जनता अब तयार हुने भइसकेका छन्। र नेपाली जनता हिजोका जस्ता तपाईँको भनौँ न 20औं शताब्दीका जस्ता नेपाली जनता अहिले छैनन्। अहिले नेपाली जनताले सबैले बुझिसकेका छन्, सबैको घर घरमा मिडिया छ, सबैको चाहिँ तपाईँको चाहिँ समाजका कुराहरू आज चाहिँ हरेक नेपालीले अब नेपालीहरू चाहिँ आज हरेक नेपालीहरू विश्वका कुना काप्चामा पुगिसकेका छन्। आज हरेक नेपालीहरूलाई अब ढाँट्ने, छल्ने र तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको बलको तागत देखाउने, अब गुन्डाको तागत देखाउने, शक्तिको सत्ताको चाहिँ फुर्ती लगाउनेहरू, अनैतिक तरिकाले कमाएका चाहिँ भ्रष्टाचार गरेका धनको तुजुक लगाउनेहरूलाई अब नेपाली जनताले अब यिनीहरूको हिसाब किताब लिनको लागि नेपाली जनता अब तयार भइसकेका छन् साथीहरू। त्यसैले हामीहरू अब सम्पूर्ण यो देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने, के तराई, के पहाड, के काठमाडौँ उपत्यका लगायत सहर गाउँ सहर सबै बस्ने नेपाली जनताहरूले अब सचेत भइसकेका छन्। अब नेपाली जनतालाई ढाँट्ने, छल्ने र तपाईँको चाहिँ एउटा चाहिँ प्रचारबाजी कुरा गर्ने, हावा कुरा गर्ने र जनतालाई झुट्टो सपना देखाउनेहरूको विरुद्धमा अब नेपाली जनता लड्न तयार भइसकेको अवस्था छ। त्यसैले अब नेपाली जनतालाई कुनै पनि माइका लालले अब नेपाली जनतालाई ढाँट्न छल्न सक्ने अवस्था छैन। हामी नेपाली जनता बुझिसकेका छौँ। हरेक राजनीतिक पार्टीहरूका दर्शन, सिद्धान्त र तपाईँको चाहिँ यिनीहरूका लक्ष्य, उद्देश्य, यिनीहरूको चरित्र नेपाली जनताले बुझिसकेका छन्। अब कुनै पुराना पार्टी, नयाँ पार्टी र कुनै अभियन्ता कसैले पनि अब नेपाली जनतालाई ढाँट्न छल्न सक्ने अवस्था छैन। नेपाली जनता बुझिसकेको छ र अब नेपाली जनतामाथि कुठाराघात गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने र नेपाली जनताको अगाडि आफूलाई शासक बनेर आफूलाई ठुलो मान्छे घोषणा गर्ने अपराधीहरूलाई अब कदापि हामीहरू छोड्नेवाला छैनौँ। यो कुरा तमाम हामी सम्पूर्ण नेपाली जनताले अब बुझिसकेको कुरा छ। अहिले तपाईँको अहिले जस्तो तपाईँको राजाको कुरा गर्दाखेरि नेपालको राज संस्थाको इतिहास हेर्दाखेरि पहिला तपाईँको चाहिँ 54वटा चाहिँ नेपाल 54वटा राज्यमा विभाजित थियो, अलग अलग राज्य थिए र त्यो अलग अलग राज्य अन्तर्गत गोर्खामा पनि एउटा चाहिँ राज्य थियो, राजा भएको एउटा चाहिँ त्यो पनि एउटा सानो मुलुक थियो। त्यो मुलुकको अब राजा पहिलाको राजा, यो अहिलेको शाहवंशको राजाको पुर्खा दर्बे शाह, राम शाह, नरभूपाल शाह यस्तै उहाँहरू हुनुहुन्थ्यो। र त्यहाँ कसरी पहिला पहिला राजा कसरी चुनिन्थ्यो भन्दाखेरि तपाईँको अहिले पहिला पहिला राजा कसरी चुनिन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ अब दौडेर त्यहाँ अब जो चाहिँ शक्तिशाली छ, जो बलियो छ, त्यसै गरी चाहिँ पहिला त्यो भन्नु लिगलिगे कोटमा दौडेर चाहिँ दर्बे शाह राजा भए जस्तै भएर त्यसमा त्यो गोर्खा राज्यमा लिगलिगेमा दर्बे शाह राजा भएका थिए। र पृथ्वीनारायण शाह पनि तपाईँको चाहिँ 54वटा राज्य टुक्रा टुक्रा भएको राज्यलाई एकीकरण गरेर नेपाललाई निर्माण गरेर पनि पृथ्वीनारायणले चाहिँ अब त्यो सिङ्गो मुलुक नेपाललाई चाहिँ एकीकरण गरेर नेपालको चाहिँ उनी राजा भएका थिए। त्यही राज संस्था तपाईँको अहिले उहाँकै चाहिँ वंशहरू अहिले श्री 5 ज्ञानेन्द्रसम्म चाहिँ यो देशमा तपाईँको चाहिँ राज संस्थाको प्रतिनिधि र यो मुलुक चाहिँ राज संस्थाले नै चलाएर को मुलुक हो। र नेपालको राज संस्था तपाईँको त्यसरी चाहिँ आफ्नै बलबुताबाट तपाईँको हिजो पनि तपाईँको आफ्नै शक्ति प्रदर्शन गरेर र पृथ्वीनारायण शाहले देश बनाएर र जनताको मन जितेर त्यसै गरी राजा त्रिभुवन, राजा तपाईँको महेन्द्र, त्यसै गरी राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र सरकारहरू सबै यो देशलाई संरक्षण गरेर देश जोगाएर तपाईँको जनताको मन जितेर र अन्तर्राष्ट्रिय मुलुकसँग चाहिँ राम्रो सम्बन्ध, असल सम्बन्ध, कूटनीतिक सम्बन्ध, असंलग्न नीति अन्तर्गत नेपाललाई एउटा सार्वभौम सत्ता, स्वतन्त्र र स्वाधीन मुलुक राखेको मुलुकलाई आज यी विभिन्न नामधारीहरू तपाईँको चाहिँ कहिले बहुदलीय प्रजातन्त्रका नामधारीहरू, कहिले तपाईँको लोकतन्त्रका नामधारीहरू, कहिले गणतन्त्रका व्यवस्थाका मसियाहरू, कहिले चाहिँ तपाईँको काङ्ग्रेसको नाउँमा, कहिले एमालेको नाउँमा, कहिले माओवादीको नाउँमा, कहिले राप्रपाको नाउँमा, कहिले जसपा, लोसपा, नेसपा, विभिन्न तपाईँको चाहिँ रासोपा र के अरे जनमत पार्टी रे नागरिक उन्मुक्ति पार्टी, विभिन्न पार्टी हुँदा हुँदा आज चाहिँ राष्ट्र संस्थालाई कमजोर बनाएर आज यी पार्टीहरूको तालामाला हेर्नुहोस् त, तालामाला हेर्नुहोस् त, आज हरेक पार्टीमा चाहिँ कोतपर्व सिर्जना हुन सक्ने अवस्था छ। हिजो जङ्गबहादुरले चाहिँ आफ्नै त्यो दरबारभित्र नै तपाईँको चाहिँ सबै तपाईँको चलखेल गरेर हत्या हिंसा गरेर जसरी उदाएको थियो, आज हरेक पार्टीहरूमा चाहिँ आज त्यो एकले अर्कोलाई चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ पार्टीमा कसरी आफू सभापति बन्ने, पार्टीमा कसरी चाहिँ तपाईँको अध्यक्ष बन्ने, संसदीय दलको नेता को बन्ने, प्रधानमन्त्री कसरी बन्ने भनेर अब तपाईँको श्रीमान श्रीमतीको पार्टीसम्म अहिले तपाईँको चाहिँ छिन्न भिन्न भएको अवस्था छ। र आज हरेक पार्टीमा भ्रष्टाचारीहरू तपाईँको चाहिँ मौलाइरहेका छन्। हरेक पार्टीमा चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, विदेशीसँग लम्पसार बढ्ने र नेपालको सूचना विदेशीहरूलाई बेच्ने र तपाईँको चाहिँ जसरी हुन्छ चाहिँ तपाईँको पैसा बटुल्ने र चुनाव जित्ने, यो सत्ता भनेको चाहिँ आफ्नै बाउको पियाओ जस्तो गरेर चाहिँ उनीहरू हरेक पार्टीका व्यक्तिहरू चाहिँ यो सत्ता जो सत्तामा पुगेछ त्यो सत्तामा टाँसिरहने र तपाईँको सात पुस्तालाई कमाउने पुग्ने धन कमाउनु पर्ने र तपाईँको आफ्ना चाहिँ पहिला आफूलाई सोच्ने, त्यसपछि आफ्नो परिवारलाई सोच्ने, त्यसपछि नातागोतालाई सोच्ने र केही त्यसपछि रहेको चाहिँ तपाईँको चाहिँ केही पार्टीलाई सोच्ने र बिस्तारै अनि त्यसपछि केही झोले कार्यकर्तालाई आफ्नो झोलेहरूलाई सोच्ने। त्यहाँभन्दा तपाईँको नेताहरूको कुनै नीति दर्शन सिद्धान्त अहिलेसम्म पाइएन। त्यही कारणले गर्दाखेरि आज हामी नेपाली नेपाल गरिब हुनु कारण, नेपालको विकास नहुनु कारण आज हाम्रा चाहिँ लाखौँ युवाहरू चाहिँ आफ्नो देशमा तपाईँको चाहिँ अडिन नसक्नु र आज नेपाली जनतालाई हरेक चाहिँ नेपालमै भएका जनतालाई पनि अनेक खालका चाहिँ सङ्कट विपद आइपर्नु कारण यही हो। त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताले यस्तो यो गणतन्त्र व्यवस्था, यो तपाईँको यो गणतन्त्र व्यवस्था, यो भ्रष्टाचारी नेताहरू अब नेपाली जनताले यो भ्रष्टाचारी पार्टी र यो पार्टी चलाउने भ्रष्टाचारी नेताहरूलाई नेपाली जनताले अब रुचाएका छैनन्। नेपाली जनताले अब तपाईँको चाहिँ यो देशमा आमूल परिवर्तन खोजेका छन्। अब यो नेपाली जनताले हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी र भौगोलिक विविधता भएको मुलुकमा अब नेपाली जनता यो मुलुक आफै बनाउन तयार छन्, आफै यो मुलुकलाई समृद्धिशाली बनाउन सक्छन्, आफै तपाईँको अग्रसर बनेर आफै हामी केही गर्नुपर्छ भनेर नेपाली जनता अब तातिसकेको अवस्था छ। अब कुनै पार्टी नेता अब नेपाली जनताले मान्दैनन् र मान्नुपर्ने अवस्था पनि अब यिनीहरूले आफैले भत्काइसकेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि अब हामी नेपाली जनताहरू अब एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र अहिलेसम्म हामीलाई तपाईँको 46 सालदेखि आज 81 सालसम्म 34-34 वर्ष, 34-35 वर्षसम्म आज नेपाली जनतालाई यिनीहरूले के दिए यिनीहरूले? आज नेपाललाई यिनीहरूले के गरे त? कुनै छ न मिसन छ, न भिजन छ, न तपाईँको चाहिँ कुनै मार्गचित्र छ। यिनीहरूसँग केही छ त? केही रहेनछ। खालि के आफू बन्ने, आफ्नो परिवार बन्ने, नातागोता बनाउने र देशलाई चाहिँ तपाईँको विदेशीहरूको क्रीडास्थल बनाउने, देशलाई नै दाउ लगाउने, हाम्रो नेपाली जनताको प्राकृतिक स्रोत साधन, हाम्रो मुलुकको प्राकृतिक स्रोत साधन विदेशीलाई जिम्मा लगाउने र विदेशीको चाहिँ तपाईँको गोठालो भएर विदेशीको दास बनेर यिनीहरूले यो हामी नेपाल र नेपाली जनताको माथि मनपरी गर्ने छुट यिनीहरूलाई कसले दियो? अब नेपाली जनताले यस्तो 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 चाहिँ अपराध गर्नेलाई हामी कदापि छोड्नेवाला छैनौँ। आम नेपाली जनता यिनीहरूको विरुद्धमा अब सडकमा आन्दोलन गरेर अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ हरेक यो राष्ट्रद्रोही, जनघाती, भ्रष्टाचारी, माफिया, तस्कर, भ्रष्ट, गुन्डा र तपाईँको चाहिँ विदेशी मतियारहरूलाई अब नेपाली जनताले अब सडकमा ल्याएर यिनीहरूलाई नाङ्गे झार बनाएर यिनीहरूले राष्ट्रको ढुकुटीमाथि गरेको बदमासीको हिसाब किताब लिनलाई नेपाली जनता तयार भइसकेको अवस्था छ। र अब यिनीहरूले अब नेपाली जनतामाथि के अब औँलो ठडाउने होइन, नेपाली जनताले अब यिनीहरूमाथि औँलो ठडाउँछन्। अब नेपाली जनताले औँलो मात्रै होइन, अब यिनीहरूको यस्ता गतिविधिहरू यिनीहरू गर्दै जाने हो भने अब नेपाली जनताले यिनीहरूमाथि मुक्का उठाउन पनि तयार छन्। हो कि होइन साथीहरू, भन्नुहोस् त? नेपाली जनताले होइन पनि मुक्का उठाउन तयार छन्। आज तपाईँको आज तपाईँहरूलाई थाहा छ, आज यो देशमा हरेक निकायले जनताको लागि सत्य काम गर्न सकेका छैनन्। आज हरेक निकायले तपाईँको हरेक क्षेत्रका व्यक्तिहरूले आज हरेक तपाईँको चाहिँ आफ्नो स्वार्थमा र आफू कमाउ धन्दामा, आफ्नो व्यक्तिगत स्वार्थमा अथवा आफ्नो तपाईँको चाहिँ पारिवारिक स्वार्थमा आज सबै क्षेत्रले काम गरेको अवस्था देखिन्छ। आज सत्य के हो, आज झुट के हो भन्ने कुरा नेपाली जनताले आज थाहा नपाउने अवस्था छ। आज तपाईँको जसले पैसा फ्याँक्यो तपाईँको त्यो मान्छे सत्य हो कि, त्यो मान्छे चाहिँ गलत हो कि, त्यो मान्छे काम नलाग्ने हो कि, त्यो मान्छे चाहिँ तपाईँको चाहिँ अपराधी हो कि भन्ने कुरा आज जनतालाई छुट्याउन सक्ने अवसर छैन। किनभने उसले तपाईँको चाहिँ यो सबै यो कतिपय मिडियाहरू तपाईँको चाहिँ आफू आफ्नो मिडिया चलाउनको लागि, आफू चाहिँ तपाईँको चाहिँ मिडियाबाट चाहिँ केही आर्थिक आम्दानी गर्नको लागि तपाईँको चाहिँ त्यो उल्टो बगेको तपाईँको खोलाको पछाडि पनि लागेकाहरू हामीले देखेका छौँ। एउटाले चाहिँ तपाईँको चाहिँ गाउँबाट चाहिँ एउटाले चाहिँ खसी किनेर लिएर आएको थियो अरे। अनि बाटामा बस्ने फटाहरूले चाहिँ ए दाइ यो कुकुर किन दोहोऱ्याएको भनेर 3-4 ठाउँमा सोधेपछि त्यो मान्छे नै भ्रममा परेछ अरे के, भ्रममा परेर अनिखेरि त्यो तपाईँको ए उसले नि भन्छ उसले किनेर ल्याएको खसी वास्तवमा खसी नै हो, दोहोऱ्याएर ल्याएको त। अनि त्यो 3-4 वटा 4-5 जना चाहिँ तपाईँको ए अब यसलाई चाहिँ हामी यसरी झुक्क्याएर खानु पर्यो भनेर उनीहरूले सल्लाह गरेर तपाईँको त्यो तिनी 6-7 जना मान्छे 7 ठाउँमा तपाईँको 100-100 मिटरको फरकमा बसेछ। अनि सुरुकोले नि भन्यो ए दाइ तपाईँ कुकुर किन डोर्याएर ल्याएको भनेछ। अनि दोस्रोले नि त्यसो भन्यो, तेस्रोले नि त्यसो भन्यो, सातै भनिसकेपछि त ऊ आफै भ्रममा परेछ अरे भनेर अनि त्यो चाहिँ अहिले उसले नि कुकुरै डोर्याइसक्यो क्या भनेर उसले बिचमा छोडिदिएको थियो अरे। भनेपछि यो अहिले यो तपाईँको पैसाको प्रयोगले, मिडियाको प्रयोगले, अनि मसलको प्रयोगले यहाँ तपाईँको झुट्टो कुरालाई पनि यहाँ सत्य बनाइरहेको छ, सत्य बनाइरहेको छ। तपाईँको जस्तै उदाहरणको लागि अब हामीले तपाईँको रवि लामिछानेकै हामीले कुरा गरौँ, रवि लामिछानेकै कुरा गरौँ। हामीले विभिन्न मिडियामा पढेका थियौँ, सुनेका थियौँ र उसका उसका चाहिँ तपाईँ अमेरिकामा सँगै बस्ने मान्छेहरूले पनि तपाईँको उसको विषयमा विभिन्न मिडिया मार्फत बोलेका छन्। र रवि लामिछाने लगायत अहिले जति यो देशमा मन्त्रीहरू छन्, राजदूतहरू छन्, ठुला ठुला सांसदहरू छन्, के यिनीहरू यिनीहरू कतिले त विदेशमाबाट ए हामी त अमेरिकामा थियौँ, हाम्रो चाहिँ ठुलो धन्दा थियो, हामी धेरै कमाउँछौँ, हामी योग्य क्षमतावान मान्छे हौँ, हामी अमेरिकामा बसेका छौँ, बेलायतमा बसेका छौँ, त्यहाँ अवसर हुँदाहुँदै हामी यहाँ चाहिँ देशको लागि काम गर्न छोडेर आयौँ भनेर यिनीहरूले चाहिँ झुटको कुराहरू गर्छन्, झुटको कुरा गर्छन्। यहाँ जति विदेशबाट आएका छन् ती सबै विदेशमा उनीहरूले के गर्नु, विदेशमा त्यही मजदुरी गर्न त उनीहरू लायक छन्। त्यो देशमा कुनै सांसद, मन्त्री, कुनै ठुलो तपाईँको चाहिँ कुनै जीएमसीएम अरू कुनै चाहिँ ठुला ठुला विभागमा, कुनै चाहिँ संवैधानिक नियोगमा, कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा विज्ञ भएको भएदेखि उनीहरूलाई त्यो न बेलायतमा भएका मान्छेलाई फिर्ता पठाउँछ त्यहाँको सरकारले, न अमेरिकामा भएको मान्छेलाई त्यहाँ फिर्ता पठाउँछ। तिनीहरू त्यहाँ तपाईँको चाहिँ मजदुरी गर्दा गर्दा गर्दाखेरि तपाईँको हैरान भएर अनि तपाईँको सबै कुरा चाहिँ बुझेर सूचना पाएर अब हामीले विदेशमा यो मजदुरी गरेर बस्दाखेरि हामीले पेट पाल्ने र घरको परिवारहरूलाई केही गुजारा हुने मात्रै हो भनेर यिनीहरू त्यो विदेशमा त्यहाँ तपाईँको भ्रष्टाचार गर्न पाइँदैन, चोरी चोकारी गर्न पाइँदैन, ढाँट्न सक्ने होइन, विदेशमा केही गर्ने होइन। विदेशमा त सबै कुरा पारदर्शी हुन्छ, चाहे अमेरिका युरोपमा सबै कुरा चाहिँ पारदर्शी हुन्छ। त्यहाँ तपाईँको ढाँट्ने, यहाँ नेपालमा जस्तो चाहिँ झुट कुरा गर्ने र जनता पत्याउने नै होइन, आकाशे कुरा गरेर त्यहाँका जनताहरू पत्याउने नै होइन। त्यहाँ त आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार, आफ्नो योग्यता अनुसार काम गरेर पसिना बगाएपछि मात्र पैसा पाइन्छ, नत्र भए विदेशमा गएर कसैले चाहिँ नेपालमा जस्तो गफ दिएको भरमा, नेपालका जनतालाई जस्तो ढाँटेको भरमा विदेशमा कोही पनि मान्छे ठुलो मान्छे हुन सक्दैन। त्यसै गरी अहिले यहाँ त्यो रवि लामिछाने लगायत अब त्यो रविन्द्र के अरे मिश्रहरू को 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 भन्ने विभिन्न पार्टीका व्यक्तिहरू जो अमेरिका बेलायतमा बसेर आएछ नि, यिनीहरू तपाईँको अमेरिकामा मजदुर गर्दा गर्दै अनि तपाईँको मजदुरको नाइके भएर र तपाईँको नेपालको नागरिकतै त्यागिसकेर, नेपाललाई नै त्यागिसकेर र विदेशमा मजदुरी गर्दा गर्दै तपाईँको मजदुरीको चाहिँ मजदुरको नाइके हुँदाहुँदै आज चाहिँ त्यो रवि लामिछाने यो देशको चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री भएको छ। हेर्नुहोस्, आज के रवि लामिछानेको क्षमता, योग्यता, यसको चाहिँ कुनै ल्याकत हो त यो देशको उप प्रधानमन्त्री गृहमन्त्री हुन हुने हो त? किनभने नेपाल यहाँ भनौँ न लङ्गडाको देशमा तपाईँको चाहिँ के अरे कानाको देशमा कानै भने के अरे लाटाको देशमा गाडो तन्नेरी, लाटाको देशमा गाडो तन्नेरी। नेपालमा त नेपाली जनतालाई चाहिँ आकाशे कुरा गर्दै पनि नेपाली जनतालाई चाहिँ अनेक खालका चाहिँ सपना देखाएपछि नेपाली जनता फस्छन् भन्ने कुरा उसलाई थाहा भएर आज तपाईँको चाहिँ यो देशमा चाहिँ ठुलो ठुलो कुरा गरेर आज यो देशको चाहिँ गृहमन्त्री बनेको छ, गृहमन्त्री बनेको छ। अमेरिकाको एउटा सबवेमा काम गर्ने मान्छे आज यो देशमा तपाईँको चाहिँ गृहमन्त्री बनेको छ। अनि त्यसै गरी हाम्रो सन्दीप लामिछानेको सन्दीप लामिछाने जुन यहाँ सन्दीप लामिछानेको कुरा रविको पछाडि, बालेनको पछाडि, मोदीको पछाडि उनीहरूको समर्थन गरेर कुरा गर्यो भने यहाँ चाहिँ लाखौँ लाख भ्युज हुन्छ, आफूलाई भाइरल बनाउँछन्। हामीलाई त्यस्तो कुरा गर्नु छैन, हामीलाई सत्य कुरा गर्नु छ। हामी सत्य कुरा गर्नु छ। कुराले तपाईँको हामीले कुरा गरेर हाम्रो पेट अगाउँछ। हामीले पेट अगाउनको लागि तपाईँको रोटी खानुपर्छ, भात खानुपर्छ, ढिँडो खोले जे पनि तपाईँको खानुपर्छ, चिउरा दालमोर्ची खाएपछि पेट आउँछ। हामीलाई कसैको तपाईँको कुरा गरेर जता हावा लाग्यो त्यतै हुन्छ। हावा त आज उत्तरबाट आयो भने भोलि दक्षिणबाट आउला, पर्सि पूर्वबाट आउँछ, चल्छ। हामी कहिले आउँछ? आज हामी तपाईँको दक्षिणबाट हावा चल्यो भने हामी दक्षिणतिरै कुद्ने हो, भोलि पूर्वतिर हावा चल्दैन हो। त्यसै गरी तपाईँको अहिले अमेरिकाले सन्दीप लामिछानेजीलाई भिसा दिएन भनेर अब यहाँ चाहिँ तपाईँको चाहिँ जे सडकमा उसको पक्षमा नारा जुलुस भयो, उसको पक्षमा भयो, यहाँ तपाईँको नारा जुलुस भयो।
उसो भए अब अमेरिकाले भिसा दिएन भने उसको सार्वभौम मुलुक, यहाँ हामी नेपालले कुनै विदेशीहरूलाई हामी भिसा दिँदैनौँ भने के त्यहाँको विदेशीहरूले नेपालको विरुद्धमा नारा जुलुस गर्न मिल्छ? सार्वभौम स्वाधीन स्वतन्त्र मुलुकले कसैलाई कुनै अभियुक्त लागेर अथवा दोषी लागेर उसको नजरमा अपराध लागेर उसले भिसा दिएन होला त? त्यसको लागि के हामी सडकमा टाउको फुटाउनु जाने के हामी सचेत नेपाली हौँ त? पक्कै होइनौँ। र अर्को कुरा, अब एउटा चाहिँ राष्ट्रिय खेलाडी, तपाईँ यो देशको जो आफूलाई चाहिँ भनौँ न राजा हुने मान्छे, प्रधानमन्त्री हुने मान्छे, प्रधान न्यायाधीश हुने मान्छे, प्रधान सेनापति हुने मान्छे, अनि जनताको चाहिँ तपाईँको महान नेता हुन चाहनेहरू मान्छेले पहिल्यैदेखि आफूलाई चरित्रवान र तपाईँको इमान्दार बनाएर राख्नुपर्छ। त्यो सबैले सोच्नुपर्छ है। होइन भने तपाईँलाई चाहिँ जुवा तास खेल्नु छ, भट्टीमा जाँड खानु छ, अब तपाईँलाई चाहिँ एउटा चाहिँ आफ्नो मजदुरी गरेर जीवन बिताउनु छ, आफूलाई चाहिँ तपाईँको चाहिँ लावारिसी बनाउनु छ, आफूलाई सडकमा चाहिँ केही सानोतिनो कुनै व्यापार व्यवसाय गर्नु छ, त्यो व्यक्तिगत धन्दा गर्नु छ भने त तपाईँलाई अब राज्यको कानुनअनुसार अथवा लुकी छिपी अब तपाईँले जे गर्यो त्यति राज्यले खोज्ने कुरा नै, अरूलाई चासोको विषय पनि होइन। तर सार्वजनिक जब सार्वजनिक पद धारणा गर्ने, जनताको अभिभावक बन्न चाहने र सत्ताको बागडोर सम्हाल्न चाहने मान्छे पक्कै तपाईँको चाहिँ इमान्दार, चरित्रवान, नैतिकवान हुनैपर्छ। र हाम्रो हरेक क्षेत्र छ, त्यो पनि अब एउटा हाम्रो चाहिँ क्रिकेट क्षेत्र, अहिले खेल क्षेत्र, फुटबल क्षेत्र, क्रिकेट क्षेत्र, तपाईँको विभिन्न चाहिँ हाम्रो राष्ट्रिय खेलहरू भनौँ न अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरूमा ख्याति प्राप्त व्यक्ति अथवा ख्याति प्राप्त व्यक्ति हुन चाहने, प्रतिष्ठित व्यक्ति हुन चाहने र राष्ट्रिय टिमको क्याप्टेन हुने व्यक्तिले तपाईँको आफूलाई नैतिकवान, चरित्रवान, इमान्दारिता देखाउनु पर्छ कि पर्दैन? भन्नुहोस् त साथीहरू, देखाउनु पर्छ कि पर्दैन भन्नुहोस्? देखाउनु पर्छ होइन त? हो, देखाउनु पर्छ। अनि देखाउनु पर्छ। अनि तपाईँको अब त्यो काममा ऊ चुकेपछि उसले आफ्नो नैतिकता, इमान्दारिता, आफ्नो चरित्रलाई शुद्ध नराखेपछि त्यो दोष कसको त भन्दाखेरि त्यो दोष त्यो जसले तपाईँको गल्ती गर्यो त्यसको परिणाम त त्यसैले भोग्ने हो नि त, भोग्ने हो कि होइन? त्यसैले भोग्ने हो। हो, त्यसैले हामीले अब फेरि तपाईँको यहाँको अदालत, यहाँको विभिन्न सुरक्षा निकायहरू, यहाँको कर्मचारीहरू, यहाँका ब्युरोक्रेसीहरू, यहाँको नेताहरू, तपाईँको अमेरिकालाई स्पष्ट के रूपमा थाहा छ भने यहाँ कालोलाई यिनीहरू पैसा भएपछि कालोलाई सेतो गराउँछ, सेतोलाई कालो पनि गराउँछ भन्ने कुरा आज विश्वका नेपाली जनतालाई त स्पष्ट थाहा छ। विश्वका तपाईँको चाहिँ सरकार प्रमुखहरू, विश्वका जनताहरूलाई, विश्वको चाहिँ राज्य सत्ताहरूलाई स्पष्ट रूपमा थाहा छ। यहाँ तपाईँको अदालत बिक्छ भन्ने कुरा विश्वलाई थाहा छ। त्यस कारणले अमेरिकालाई त यहाँ त पुरै थाहा छ। यो देशै तपाईँको अमेरिकाले चाहिँ यो हेर्दाखेरि केपी ओलीले चलाएको जस्तो, हेर्दाखेरि चाहिँ शेरबहादुरले काङ्ग्रेसले चलाएको जस्तो, शेरबहादुरले चलाए जस्तो, काङ्ग्रेस पार्टीले चलाए जस्तो, हेर्दाखेरि तपाईँको चाहिँ प्रचण्डले चलाए जस्तो, यो रविले चलाएको जस्तो, पार्टी विभिन्न पार्टीहरूले चलाए जस्तो देखिन्छ। तर वास्तवमा यिनीहरूलाई कसलाई कुन बेला तपाईँको माथि ल्याउने, कसलाई कुन बेला सकाउने र सबैले कुन कुन सम्झौतामा साइन गरेका छन्, आफू सत्तामा पुग्नको लागि को को नेताहरूले तपाईँको कुन कुन नेताले, कुन कुन कर्मचारीले, कुन कुन सुरक्षाका प्रमुखहरूले, सबैको हिसाब किताब हामी नेपाली जनतालाई थाहा छैन। तर विदेशीहरूले यिनीहरूको सबको चाहिँ तपाईँको चाहिँ सबैको जन्म कुण्डली बनाइसकेको छ। विदेशीले सबैको जन्म कुण्डली भएको छ। आज हेर्नुहोस् त, आज यी यत्रा यत्रा भ्रष्टाचारका काण्डहरू छन्। हामीले तपाईँको 10-15 वर्ष अगाडि के हामीलाई यो देशमा यत्रा यत्रा चाहिँ अपराध भयो भन्ने कुरा कति नेपालीहरूलाई थाहै छैन। आज यो सबै कुरा किन आयो त? कहिले भुटानी काण्ड आउँछ, कहिले सुन काण्ड आउँछ, कहिले तपाईँको चाहिँ बालुवाटारको काण्ड आउँछ, कहिले टिकापुर जग्गाको काण्ड आउँछ, कहिले आयल निगमको काण्ड आउँछ, कहिले टेरामेक्सको काण्ड आउँछ, कहिले तपाईँको चाहिँ सिक्युरिटीको प्रेसको प्रिन्टको प्रेसको सिक्युरिटी प्रिन्टको काण्ड आउँछ, कहिले तपाईँको चाहिँ यो ओम्नी काण्ड आउँछ, अहिले गिरिबिन्दु टी स्टेटको काण्ड आउँछ। यिनीहरू कसरी आउँछ भन्दाखेरि यो सबै फाइल कहिले महाकाली सन्धिको चाहिँ फाइल आउँछ, के अरे निकालिन्छ। यो विभिन्न कालका कहिले सरकारीको ठगीको काण्ड थियो। यिनीहरू सबै आपसमा मिलेर यी सबै काण्डहरू जनतालाई पारदर्शी गर्नेवाला, जनतालाई थाहा दिनेवाला थिएनन्। यो सबै विदेशीहरूले तपाईँको सबै फाइलहरू चाहिँ ल तिमी यसो खोल, काङ्ग्रेसलाई एउटा जिम्मा दिएको छ, एमालेलाई एउटा जिम्मा दिएको छ, रवि लामिछानेलाई एउटा जिम्मा दिएको छ, माओवादीलाई एउटा जिम्मा दिएको छ। अनि यिनीहरूले एउटाले पोल खोल्छ अर्कोलाई, अर्कोले पोल खोल्छ अर्कोलाई, आखिरी सबै विदेशी मतियार हुन्। यिनीहरूले राज्य सत्तामा जानको लागि विदेशीहरूसँग सौदाबाजी गरेका छन्, विदेशीहरूसँग मन्त्र लिएका छन्। जो विदेशीलाई गुरु मन्त्र राखेको छ, विदेशीहरूले यिनीहरूलाई कुनै पनि बेला हामीले प्रयोग गर्न सक्नुहुन्छ भनेर यिनीहरूलाई विदेशीहरूले सूत्र दिएको छ। त्यही सूत्र अनुसार काम गर्दाखेरि आज उनीहरूले चाहिँ अब जनतालाई सन्तुष्टि गर्न नसक्ने, राम्रो तपाईँको चाहिँ सुशासन पनि दिन नसक्ने र देशहितमा पनि काम गर्न नसक्ने र विदेशीहरूकोमा नि तपाईँको चाहिँ अमेरिकाको पैसा खाने चाइनाको काम गर्ने, चाइनाको पैसा खाने अमेरिकाको काम गर्ने, भारतको पैसा खाने पाकिस्तानको काम गर्ने, पाकिस्तानको पैसा खाने तपाईँको बेलायतको काम गर्ने, बेलायतको पैसा खाने ऊ गर्ने, युरोपको पैसा खाने अर्को रसियाको काम गर्ने गरेपछि आज यिनीहरूलाई कसो गर्ने, ल फाइल खोला, एक्लै अर्कोलाई खोलिदेऊ भनेर तपाईँको विदेशी मालिकले अराउँदाखेरि विदेशी मालिकको निर्देशनमै आज नेपाली जनतालाई पनि थाहा भइसकेको छ। आज सबै कोही पनि इमान्दार छैनन्, सबै बेमान छन्, सबै भ्रष्ट छन्, सबै विदेशीका नोकर छन् भन्ने कुरा नेपाली जनतालाई तपाईँको स्पष्ट भइसकेको छ। र आज यो देशमा तपाईँको जनता र देशको हितमा काम गर्ने कुनै पनि छैनन् भन्ने कुरा नेपाली जनतालाई स्पष्ट रूपमा थाहा भइसकेको छ। र अहिले भर्खरै तपाईँको बालेन शाह भन्ने अहिले चाहिँ यहाँ हाम्रो चाहिँ नगरपिता, नगर प्रमुख हुनुहुन्छ महानगरको, काठमाडौँ महानगरको। उहाँको काम पनि अब हेर्नुहोस्, यो अहिले एउटा काठमाडौँलाई जुदाउने बजाउने काम र तपाईँको नेताहरू बिच तपाईँको क्रिया प्रतिक्रिया, वाद प्रतिवाद अहिले खुबै चलेको छ। म उहाँलाई पनि के भन्न चाहन्छु भने अब भर्खरै तपाईँको चाहिँ न्युरोडमा उहाँले चाहिँ अब पेटी बनाउने भनेर त्यो सडकलाई चाहिँ डोजर लगाएर खन्नुभयो। अनि त्यहाँको स्थानीय जनताले यहाँ चाहिँ अब पेटी ठिकै छ, अब यसलाई चाहिँ भत्काउनु हुँदैन भनेर त्यहाँको स्थानीय जनताले प्रतिवाद गरे। अनि त्यो बालेन शाहले भत्काएर छोड्नुभयो। अनि सडक विभागका कर्मचारीहरू आएर त्यो सडक बनाए र त्यहाँ नगर प्रहरीहरू पनि आयो, नेपाल प्रहरीहरू पनि गए, स्थानीयवासीहरू पनि कोही बालेनको काम ठिक छ भन्छ, कोही ठिक छैन भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरा युद्धको चाहिँ मैदान जस्तो तपाईँको चाहिँ इन्द्रचोक असन के अरे इन्द्रचोक न्युरोडमा भयो। अब बालेनजीले चाहिँ अब के गर्नु पर्यो भने अब तपाईँका नगर प्रहरी र सडक विभागका लिगलिगे कोर्टमा कसरी राजा भयो भन्दा दौडेर भयो भने जस्तै अब बालेनले पनि यहाँ आफ्ना नगर प्रहरी र अब सडक विभागका उहाँलाई जहाँ जहाँ जे जे गर्नु मन लाग्छ सडक विभाग भत्काउनु पर्यो भने पनि अब तपाईँका नगर प्रहरी र सडक विभागका चाहिँ मजदुरहरू चाहिँ लडाइँ गराउनुहोस्, जुधाउनुहोस्। जसले कुस्ती खेल्दा फाइट खेल्दा रडमा जित्छ अनि त्यसैको काम गराए राम्रो हुन्छ। र स्थानीय पनि बालेनको पछाडि लाग्ने र बालेनको विपक्षमा लाग्ने बिच पनि तपाईँ लडाइँ गराउनुहोस्। तपाईँको पक्षमा लाग्नेहरूले जित्यो भने तपाईँ काम गर्नुहोस्, तपाईँको विपक्षमा लाग्यो भने त्यो काम छोडिदिनुहोस्। यस्तो चाहिँ तपाईँको यस्तो तपाईँको टोल टोलमा स्थानीय स्थानीय बिच लडाउने, तपाईँ पनि स्थानीय सरकार, तपाईँ पनि सरकार हो, नेपाल सरकारकै मातहतको मान्छे, अर्को नेपाल सरकार हो, नेपाल सरकार स्थानीय सरकार र बिच किन लडाइँ गर्ने?
सबैले देश बनाउन लाग्नु पर्यो र स्थानीय सबै हामी भनौँ नेपालीहरू यहाँ बसोबास गर्ने नेपाली जनताहरूलाई पनि जसले राम्रो काम गर्छ, जसको हितमा हुन्छ त्यसको पक्षमा लागेर एकै सबैले चाहिँ तपाईँको समर्थन गर्नुपर्ने। विपक्ष पक्ष विपक्ष लडाइँ झगडा हुनु भनेको त त्यो देशमा त्यो महानगरमा द्वन्द्व तपाईँको चाहिँ उत्पादन हुनु हो नि त, द्वन्द्व चर्किनु हो नि त। द्वन्द्व चर्काएर कुनै तपाईँको त्यो मुलुकले, तपाईँको त्यो त्यहाँको बासिन्दाले अथवा त्यो ठाउँले तपाईँको कुनै सभ्यता देखाउँछ? देखाउँदैन। त्यसै कारणले गर्दाखेरि बरु त्यहाँ तपाईँको चाहिँ न्यु रोडमा उहाँको साँच्चै म यहाँ राष्ट्रवादी नागरिक समाजको तर्फबाट उहाँलाई हामी के सुझाव दिन चाहन्छौँ भने त्यो न्यु रोडमा तपाईँको 46 सालमा राजाहरूले बार लगाएको थियो। त्यो 46 सालको आन्दोलनमा त्यो बार चाहिँ तपाईँको लडायो त्यो आन्दोलनकारीहरूले। त्यसपछि त्यो सडकमा बार थिएन, खुल्ला थियो। अहिले त्यो बालेनले त्यो रेलिङ अथवा त्यो बार लगाएर, त्यो बार किन लगाउनु पर्यो? बार हटाउन साथ त त्यो फुटपाथ त खुल्ला हुन्छ। अझ त्यो बारभित्र पनि अहिले त त्यो तपाईँको चाहिँ झन्नै त्यो बिरुवा रोपेर उहाँले चाहिँ बिरुवा त्यो रुखहरू चाहिँ सानसाना रुखहरू रोपेर त्यसलाई अझ साँग्रो बनाइदिनु भएको छ। उहाँले यति साँच्चै ठुला ठुला रोडलाई सबैको जनताको समर्थन पाउने र सबै झैँझगडा नहुने काम के छ भन्दाखेरि यहाँ हाम्रो यो गाडीको प्रदूषण पनि घट्ने, अनि तपाईँको यो पेट्रोलको पनि हामीलाई चाहिँ खर्च कम हुने। यी ठुला ठुला रोडहरूमा, ठुला ठुला सडकहरूमा साइकल ट्र्याक बनाउन, साइकल ट्र्याक, यहाँ तपाईँको चाहिँ साइकल ट्र्याक, साइकल हिँड्ने चाहिँ बनायो भने अब यहाँ अहिले त हामीले साइकल चलायो भने त्यो हामीले दायाँ बायाँ सडक काट्नै मुस्किल, त्यो गाडीले हान्दैला भन्न डर। साइकल ट्र्याक बनाउनुहोस्, यो ठुला ठुला रोडमा साइकल ट्र्याक बनाउनुहोस् र त्यो ठुला ठुला रोडमा सडकमा त्यो तपाईँको बारभित्र पनि बिरुवा किन लगाउने? त्यो बिरुवा पनि तपाईँको चाहिँ सडकमा त्यो विशाल बजार अगाडि, न्यु रोड अगाडि सडकमै खाल्टो बनेर नेपाली जनतालाई चाहिँ अक्सिजनको कम भयो, यो तपाईँको मरुभूमि जस्तो भयो भनेर सडकमै खाल्टो खनेर तपाईँको बिरुवा रोपिदिएको भएदेखि, साइकल ट्र्याक बनाइदिएको भएदेखि बालेनलाई के त्यहाँको स्थानीय जनता यसलाई कुट्न जान्थ्यो त? पक्कै पनि जाँदैन थियो, जाँदैन। यहाँ तपाईँको पहिला के अरे विद्यासुन्दर शाक्यले पनि त्यो कुकुरहरूलाई बिहान बिहान चाहिँ डुलाएर सडक हगाउने काम गर्यो भने जरिमाना गर्ने भन्यो, जेल हाल्ने भन्यो, के के भन्यो, त्यो काम अहिलेसम्म लागेको छ। अहिले तपाईँ बिहान बिहान जानुहोस्, तपाईँको यो साइड गेटतिर जानुहोस्, न्यु रोडतिर जानु, तपाईँको यो असन यताउति जानु, त्यो बिहान बिहान यत्र यत्र मान्छेलाई तपाईँको चाहिँ बिहान बेलुकाको जीवन निर्वाह गर्नु छैन। तपाईँको ती मोटा मोटा कुकुरहरू सडकभरि हगाएर त्यो 8 8:30 बजी जानुहोस् तपाईँ, सडकभरि तपाईँको कुकुरलाई हगाएछ, त्यसलाई कारबाही गरेको खोइ नगरपालिकाले? कतिचोटि चाहिँ कुकुर पाल्नेलाई आफ्नो घरमा पाल अनि तपाईँको चाहिँ सडकमा चाहिँ नहगाउ भनेर चाहिँ पहिला विद्यासुन्दरले पनि भनेको थियो। त्यो बालेनको पनि केही पहिलो वर्षमा उसले पनि सूचना निकालेछ, आज कारबाही छैन। भनेपछि त्यो चाहिने काममा चाहिँ तपाईँको दिमाग लगाउने नि त। यहाँ अहिले तपाईँको चाहिँ यहाँ मान्छेहरूलाई मनपर्ने कामहरू गरे भइहाल्यो नि। ठुला ठुला रोड त तपाईँको रोड ठुलो भयो भने त त्यो सहरको चाहिँ सभ्यता हुने हो, त्यो सहर चाहिँ विकास जस्तो मान्छेलाई आनन्द आउँछ नि। ठुलो रोडलाई सानो किन पार्नु पर्यो? ठुलो रोड भएको ठाउँमा हामीले यहाँलाई सुझाव दिन चाहन्छौँ, अब साइकल ट्र्याक बनाउनुहोस्। हामीले तपाईँको सबैलाई स्वास्थ्य पनि ठिक हुन्छ, तपाईँको मान्छेहरूले चाहिँ 10-20 10-15 किलोमिटर साइकलमा मान्छेले हिँड्छ, सुरक्षित पनि हुन्छ। अनि यो रुखहरू नभएको ठाउँमा तपाईँको रुख रोपिदिनु, त्यो तपाईँ जनतालाई अक्सिजन कम हुन्छ, रोग लाग्छ, शुद्ध हावाको लागि भनेर भन्नुहोस् न, त्यो भइहाल्छ नि। त्यसै अब यो यत्र यत्र ठुला ठुला बाटाहरू सबै राजाको पालामा खुलेका बाटाहरू त हुन्, ती बाटालाई त्यसैलाई भत्काउने, इँटा निकालेर ढुङ्गा छाप्ने, ढुङ्गा निकालेर टायल छाप्ने, टायल निकालेर ब्लक छाप्ने, आज के एउटै पल्टाइ गरेर सक्ने हो त? आज तपाईँको विश्वमा तपाईँको नर्वे, स्पेन, डेनमार्कहरू लगायत आज चाहिँ अमेरिका, बेलायतहरूले नेपाललाई तपाईँको सहयोग गर्छ नि, त्यहाँ यहाँको शिक्षाको लागि, स्वास्थ्यको लागि, उत्पीडनको लागि, र तपाईँको यो राष्ट्रलाई नै विकासोन्मुख, गरिब मुलुक भनेर उनीहरूले सहयोग गर्छ। किन भन्दाखेरि त्यो त्यहाँ जनताले तिरेको कर त्यो देशमा त सबै आधारभूत जनताका आवश्यकताहरू विकास भइसकेको छ। त्यो पैसा तपाईँको धेर भएपछि के भन्यो भने उनीहरूले धेर भएर त्यो भनौँ न त्यो जनतासँग उठाएको राजस्व तपाईँको त्यहाँ विकास गर्ने काम भएर अरू गरिब मुलुकहरूलाई उनीहरूले सहयोग गरेको होइन हो। महानगरको बजेट सालको 25 अर्ब रुपियाँ उठाउँछ, 25 अर्ब छ।
त्यो 25 अर्ब विदेशीहरूले त अर्को देशलाई सहयोग गरेको छ भने त्यो यो महानगरको तपाईँको बढी बजेट भयो भने तपाईँको विकट जिल्लाहरूमा तपाईँको हस्पिटलहरू खोल्दै हुँदैन, स्कुलहरू खोल्दै हुँदैन। ठाउँ ठाउँमा यी अब यही भोटाइटी असन इन्द्रचोकमा सार्वजनिक टोयलेटै छैन। अहिले पिसाब आयो भने हामी कहाँ कुदेर जाने? त्यो बनाइदिए पनि हुन्छ नि। र तपाईँको हरेक क्षेत्रमा तपाईँको चाहिँ आज ठाउँ ठाउँमा तपाईँको चाहिँ जनताले यहाँ एउटा वीर हस्पिटल छ, यो पाटन हस्पिटल, आज तपाईँको टिचिङ हस्पिटल, यो सरकारी हस्पिटल चाहिँ तपाईँको 5-7वटा छ। यो सरकारी हस्पिटलमा तपाईँको आज सानसानो घाउ चोट लाग्यो भने तपाईँको सानतिनो अपरेसन गर्नु पर्यो भने तपाईँको चाहिँ महिनौ दिन वर्षौँ दिन कुर्नुपर्छ। खोइ यो महानगरभित्रको त्यस्ता त्यस्ता तपाईँको चाहिँ सरकारी हस्पिटलहरूलाई चाहिँ सुधार गर्ने र वीर हस्पिटल जस्तै अर्को हस्पिटल बनाइदिने हुन्छ नि। नभए यो खुल्ला मञ्चमा त्यसले ताला लाएर किन थुनेर राख्नु? वीर हस्पिटल जस्तै अर्को सरकारी हस्पिटल महानगरको बजेट तपाईँको चाहिँ 5-7 अर्ब खर्च गरेर त्यहाँ टिकटसम्म सबै कुरा चाहिँ फ्री, औषधि फ्री गरिदिएर बालेनले त्यहाँ चाहिँ हस्पिटल खोल्दै हुँदैन? खोल्दै हुँदैन। अनि हिजोदेखि बनेका ठुला ठुला सडक भत्काउन डोजर लिएर जाने अनि आफूलाई भाइरल बनाउने र तपाईँको चाहिँ एक ठुलो ठुलो चाहिँ तपाईँको सडकमा भाइरल बनाएर आफूलाई प्रचार गरेर आफूलाई चाहिँ तपाईँको चाहिँ एउटा सेलिब्रेटी बनाएर के जनताले बुझ्दैन? बालेनलाई पनि हाम्रो सुझाव छ, तिमीले यो भएका ठुला ठुला सडकलाई सानो बनाउने काम गरेर नेपाली जनताले पत्याउनुवाला छैन। त्यसै गरी अब तपाईँको मोदी, अब भारतको भर्खर चुनाव भयो तपाईँको 2014मा चुनाव भयो। मोदीले 200 त्यहाँ चाहिँ 543 को सिट हुन्छ प्रतिनिधि सभाको। 543 सिटमा तपाईँको पहिलोचोटिको चुनावमा उसले आफ्नो पार्टीले त्यहाँ 272 ल्याउनुपर्छ आफ्नो सरकार बनाउनुको लागि। पहिलोचोटि उसले 282 ल्यायो, बहुमत भन्दा नि अब तपाईँको आफ्नो सरकार बनाउन पुग्ने कोटा भन्दा नि 10 सिट बढी ल्यायो। अनि पछि चाहिँ तपाईँको चाहिँ 303 ल्यायो। 10 वर्षसम्म मोदी भारतमा शासक बन्यो। मोदी अथवा बीजेपी अथवा त्यसको चाहिँ आरएसएस भनौँ न, यो मोदी भन्नासाथ हामीले आरएसएस पनि बुझ्नुपर्छ, मोदी भन्नासाथ हामीले बीजेपी पार्टी, भारतीय जनता पार्टी भनेर बुझ्नुपर्छ। त्यसले हामीले सोचेका थियौँ मोदी एउटा चाहिँ आध्यात्मिक व्यक्ति हो, एउटा साधना गर्ने व्यक्ति हो, एउटा धार्मिक व्यक्ति हो, हामी र ऋषि मन भएको व्यक्ति हो भनेर हामी नेपाली जनताले सोचेका थियौँ। नेपाल एउटा चाहिँ हामीले चाहिँ एउटा पुरानो सभ्यता भएको, संस्कृति भएको एउटा पुरानो मुलुक, नेपाल सार्वभौम स्वतन्त्र स्वाधीन मुलुक हो, हाम्रो मुलुक हो। यस्तो मुलुकमा यहाँ चाहिँ उनीहरूकै भाषामा हो भने ऋषिहरू चाहिँ यहाँ तपस्या गर्ने ठाउँ, ईश्वरले बास गरेको ठाउँ भनेर हामी नेपाललाई चिन्छौँ। त्यो मुलुकलाई र नेपालको राज संस्थालाई पनि तपाईँको चाहिँ एउटा चाहिँ ईश्वरीय शक्तिबाट चाहिँ प्राप्त भएको चाहिँ संस्था हो भनेर नेपालको राजालाई पनि जय देश जय नरेश भनेर हामी भन्छौँ, होइन? नर भने हामी मानिस भयो, ईश्वर भने ईश्वर, मानिसको ईश्वर भनेर हामीले राजालाई चाहिँ हामीले पूजा गर्छौँ र त्यही रूपमा हेर्छौँ। नेपालको राज संस्थालाई जसरी तपाईँको अहिले हामीले मिडियामा सुनेका छौँ, मिडियामा आएको छ, नेपालको राज संस्था मास्ने कामै तपाईँको यो बीजेपी पार्टीले गर्यो भनेर नेपालको राज दरबार हत्याकाण्ड पनि बीजेपीले गर्यो रे, नेपालको राजा निकाल्ने काम पनि त्यो बीजेपीले गर्यो र नेपालमा धर्मनिरपेक्ष पनि बीजेपीले गर्यो भनेर हामीले हिजो अस्ति मिडियामा मैले सुनेको थिएँ। र हिजो काङ्ग्रेस अहिले पनि यो 12 बुँदे गरेर नेपालको राज संस्थालाई खेद्यो र मोदी आएपछि चाहिँ नेपालको छिमेकीको चाहिँ भलो गर्छ कि उसले चाहिँ राम्रो सोच्छ कि भनेर यसलाई चाहिँ हामीले पनि आशा गरेको थियौँ। नेपालप्रति उसले एउटा छिमेकीको हिसाबले नेपालप्रति ऊ शुभचिन्तक हुन्छ कि भनेर नेपाली जनताले आशा गरेका थिए। तर यसले 10-10 वर्षसम्म शासन चलाएर आखिर त तपाईँको नेहरू आए पनि नेपाली जनतालाई के अरे भन्छ नि, बेल पाक्यो हर्ष नबढाइ, कागलाई बेल पाक्यो हर्ष नबढाइ भने जस्तै हामीलाई नेहरू आए पनि केही फरक परेन, हामीलाई इन्दिरा गान्धी हुँदा पनि केही फरक परेन, मनमोहन सिंह हुँदा पनि, राजीव गान्धी हुँदा पनि केही फरक परेन, मोदी आउँदा पनि आखिर त केही फरक परेन। आखिरी दुश्मनको काम, शत्रुको काम त एकै रहेछ, एकै रहेछ। हामीले देख्यौँ नि। अब मोदीले चाहिँ तपाईँको केही गर्ला कि भनेको त आज त्यो चुनाव हार्नु भनौँ, त्यो चुनाव हार्नुभन्दा त्यो चाहिँ तपाईँको चाहिँ त्यसको उँधो गतिमा, उँधो लाग्दो अथवा त्यसको चाहिँ तपाईँको उँधो गतिमा त्यो पार्टी गयो, त्यो पार्टी तपाईँको डाउन भयो आज। किन भन्दाखेरि हेर्नुहोस् त, त्यसले छिमेकीलाई तपाईँको चाहिँ धर्मको नाउँमा, ऊ आफै धार्मिक व्यक्ति छैन, ऊ सबै नक्कली रहेछ, ढोगी, ऊ आफै तपाईँको धर्मको नाउँमा अनि आफूलाई चाहिँ राजनेताको नाउँमा आज तपाईँको हरेक क्षेत्रमा उसले लथालिङ्ग बनायो। हिजो जो भए पनि हिजो डाइरेक्ट रूपमा हिजो हाम्रो चाहिँ तपाईँको चाहिँ कालापानी लिपियाधुरा तपाईँको लिपुलेखमा ल भारतीय सैनिक आएर बस्यो। त्यो किनभने तपाईँको हिजो चाइना र भारत लडाइँ गर्दाखेरि भनौँ न दाजुलाई सकिन भाउजूलाई बाँकी राखिन भनेर हाम्रो चाहिँ चलन चल्ती छ नि, हो भने जस्तै चाइनाबाट हार्यो, चाइनाले लखटी लखटी उनीहरूलाई कतिलाई गोद्ने, कतिलाई पिट्ने, कतिलाई मार्ने गर्यो, तिनीहरू उसको भूभागसम्म तानेर लियो चाइनाले। अनि त्यो रिसमा दाजुलाई सकिन भाउजूलाई बाँकी राखिन, त्यो रिसमा तपाईँको चाहिँ सेना, त्यो भारतीय सेना आएर त्यहाँ बसेको हो। त्यो राजा महेन्द्रले पनि वीरेन्द्र पनि हटाउन कोसिस गरेको हो। र तर यो यहीँका ती काङ्ग्रेस कम्युनिस्टहरू भन्नेहरूले तपाईँको राजालाई चाहिँ सहायता गरेन। भनेपछि नेपालको जनता नै विखण्डन भइसकेपछि तपाईँको एक्लैले त केही गर्न सकिँदैन, तपाईँको एउटा औँलाले केही गर्न सकिन्छ, मुठी बाँधेपछि त हामीले केही गर्न सकिन्छ, भित्तामा हान्न सकिन्छ नि, एउटा औँला हाल्यो भने त भाँचिन्छ। यहाँका चाहिँ अलिकता बुद्धिजीवी भनौँदा, अलि सचेत नागरिक भनौँदा पार्टीका मान्छेहरूले राजालाई साथ दिएन, नदिएपछि त्यहाँको सेना हटेको थिएन। तैपनि राजाहरू हुन्जेलसम्म त्यहाँका जनताले नेपालमा कर तिर्ने, त्यहाँ जनगणना हुन्थ्यो, त्यहाँ मतदान हुन्थ्यो। तर गणतन्त्र आइसकेपछि मतदान पनि गर्न सकेनन् यिनीहरूले र त्यहाँ जनगणना नै गर्न सकेनन्। त्यहाँका जनताले नेपाललाई कर पनि तिरेनन्। तपाईँको उल्टो मोदी आइसकेपछि के गर्यो भन्दाखेरि नेपालको भूभाग हिजो बरु काङ्ग्रेस आए चुप लाएर बसेको थियो, अरू अरू पार्टीहरू चुप लाएर बसेको थियो। यो बीजेपी बहुमत आइसकेपछि के गर्यो भने नेपालको तपाईँको लिपियाधुरा कालापानी र लिपुलेख तपाईँको चाहिँ तपाईँको आफ्नो नक्सामा हाल्यो। हेर्नुहोस् त, यो मोदी कति फटाहा मान्छे छ, यो बीजेपी पार्टी कति फटाहा मान्छे छ, आरएसएस भन्ने कति फटाहा छ। यो आरएसएस बीजेपी मोदी भनेको तपाईँको एकै सिक्काका पाटाहरू हुन् हो। यिनीहरू कति होइन, यसले चाहिँ तपाईँको नेपालको हितमा उसले काम गर्यो त, नेपालको शुभचिन्तक रहेछ त, नेपालको मातृभूमि, नेपाली जनताको मातृभूमिलाई चाहिँ खाने व्यक्ति के सच्चा मान्छे हो? त्यो धार्मिक हो? त्यो ऋषि मनको मान्छे हो त? होइन। त्यसै गरी तपाईँको अखण्ड भारत रे, अखण्ड भारत भनेर नेपालको तपाईँको कपिलवस्तु, नेपालको लुम्बिनी आफ्नो संसदको नक्सामा, अब भारतको संसदको नक्सामा, संसद भने त एउटा सार्वभौम जनताको अधिकार प्राप्त मुलुकको चाहिँ त्यो प्रतिनिधिहरू बस्ने ठाउँ हो नि त। त्यहाँ चाहिँ नेपालको चाहिँ तपाईँको कपिलवस्तु र लुम्बिनी हाल्यो। के यो अपराधी नेपालको भलो चिता रहेछ त? हो। र त्यसै गरी तपाईँको चाहिँ यो यसको आरएसएस भन्ने पार्टीहरूले हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ धरानमा दङ्गा भयो, नेपालगञ्जमा दङ्गा भयो, मलङ्गवामा दङ्गा भयो, सुनसरीमा दङ्गा भयो, मोहत्तरीमा दङ्गा भयो, अनि मोरङमा दङ्गा भयो। कसले गराएको? कसले गराएको? यही मोदीको पार्टीले, यही बीजेपीले, यसैको मातृ सङ्गठन आरएसएसले गराएको हो कि होइन? आज हाम्रो यो तपाईँको यसको पार्टी उँधो गतिमा जानु नेपाली जनताको लागि खुसीको खबर हो, हो कि होइन साथीहरू भन्नुहोस्? खुसीको खबर हो यसको पार्टी। यसले अहिले तपाईँको चाहिँ अबकी बार 400 पार भनेको भए यसले नेपाल खाइदिने थियो र नेपाललाई धार्मिक युद्ध गराएर नेपाल, यो त अधिनायकवादी हो। यो हिटलर भन्दा पनि हिटलरले के भन्थ्यो भने हामी उच्च जातिको मान्छे हौँ, कम्युनिस्ट र यहुदीहरू भनेको चाहिँ बाँकी राख्नु हुँदैन भनेर यसले हिटलरले चाहिँ तपाईँको 60 लाख मान्छेलाई चाहिँ एउटा चेम्बरमा हालेर चाहिँ विषालु ग्यास छोडेर चाहिँ उसले 60 लाख मान्छेको हत्या गर्यो। मोदीले यसले इस बार 400 पार भइदिएको भए कि त्यहाँका भारतका मुसलमान, नेपालका मुस्लिमहरू, नेपालका तपाईँको चाहिँ र नेपालका चाहिँ सबै तपाईँको उसको चाहिँ स्वाधीन चाहने राष्ट्रभक्तहरूलाई त्यसले त्यसै गरी सताउँथ्यो, त्यसै गरी सताउँथ्यो तपाईँको। आज उसैको देशमा भारतमा मणिपुरमा हेर्नुहोस् न कतिको हत्या गराएको हिन्दू र इसाईको नाउँमा। के नेता भनेको तपाईँको नेता आज जुनसुकै धर्म मानोस् न, तपाईँको बौद्ध धर्म मानोस् कि इसाई धर्म मानोस् कि जैन मानोस् कि किराँत मानोस्, सिख मानोस् कि मुस्लिम मानोस् कि, त्यो जनताको खुसीको कुरा हो। आफ्नो छोरा होइन, कुनै अलि बाठो होला, कुनै कमाउने होला, कुनै नकमाउने होला, कुनै अलि चकचके होला, जे होला, अलि कुनै बदमासी गर्ने होला। आई त त्यो छोराहरूलाई सम्झाउने बुझाउने माया गर्ने त्यो अभिभावकको काम हो कि होइन? हो, नेता भने त त्यस्तो हुनु पर्यो नि। आफ्नै देशका जनतालाई तपाईँको लडाउने, आफ्नै देशका जनतालाई लडाउने, छिमेकी देशकोलाई पनि हत्या हिंसा चाहिँ हिंसामा फसाइदिने र फसाइदिएपछि आज के हाम्रो यो नेपालको चाहिँ एउटा चाहिँ ईश्वरले बास गरेको देशको उसलाई सराप लागेको हो कि होइन? हो। अब बिस्तारी बिस्तारी तपाईँको यसको नेपाललाई कुभलो चिताउने र नेपाली जनताको कुभलो चिताउने, नेपाल राष्ट्रलाई कुभलो चिताउने र नेपालको राज संस्थालाई चाहिँ तपाईँको चाहिँ झुक्क्याउने, बेमान गर्ने, आश्वासन दिने, कुनै पनि भारतीय शासकहरू बिस्तारी बिस्तारी त्यसको पतन हुन्छ। जसरी काङ्ग्रेस आईको पतन भयो, त्यसै गरी अब मोदी पनि पतनको बाटोतिर दौडिसकेको छ, दौडिसकेको छ, दौडिसकेको छ। अब त्यसै गरी तपाईँको हेर्नुहोस् त, आफूलाई हिन्दूवादी भन्छ मोदीले। हेर्नुहोस्, हिन्दूवादी के यो शङ्कर आचार्य भन्दा पनि ठुलो हो, हो कि होइन? आज नेपाली, आज तपाईँको विश्वका जनता आज चाहिँ प्रगति, विश्वको जनता चाहिँ तपाईँको प्रविधिको वैज्ञानिक र तपाईँको चाहिँ एउटा आफ्नो चाहिँ धरतीभन्दा पनि मान्छेले चाहिँ चन्द्रलोकमा चाहिँ घर बनाएर बसौँ कि मङ्गल ग्रहमा घर बनाएर बसौँ कि, आज चाहिँ तपाईँको कत्रा कत्रा अनुसन्धानहरू के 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 गरेर चाहिँ आज हिँड्ने बेलामा अनि उसले चाहिँ भारतीय जनतालाई चाहिँ एउटा चाहिँ अधिनायकवाद सिर्जना गरेर धार्मिक खोल ओढेर, ऊ वास्तवमा ऊ धार्मिकै छैन। तपाईँलाई धार्मिकको यहाँ गाईको कुरा गर्छन्, तपाईँहरूलाई गाईको कुरा गर्छन्। यहाँ तपाईँको भारतमा ठुला ठुला 10वटा चाहिँ तपाईँको चाहिँ गाईको मासु निर्यात गर्ने कम्पनी फ्याक्ट्रीहरू कारखाना छन्, कारखानाहरू छन् र 10वटामा 7वटा चाहिँ गाईको मासु विदेशलाई निर्यात गर्ने, विदेशलाई चाहिँ तपाईँको चाहिँ एक्सपोर्ट गर्ने ठुला ठुला गाई मार्ने उद्योग तपाईँको भारतमा हिन्दूवादीहरूको छ। तपाईँहरूलाई थाहा छ? हिन्दूवादीहरूको छ र त्यसमा पनि 5वटा चाहिँ यही बीजेपी पार्टीको छ। हेर्नुहोस् न, यसको यही बीजेपी पार्टीको छ। 5वटा ठुला ठुला गाई चाहिँ हत्या गरेर गाईको मासु एक्सपोर्ट गर्ने भनेको बीजेपी पार्टीको ठुलो 5वटा फ्याक्ट्री र 7वटामा अरू हिन्दूहरूका छन् र अरू 5वटा चाहिँ अरू धर्महरूको छ। हेर्नुहोस्, अनि तपाईँको राम मन्दिर बनायो। राम मन्दिर बनाएर चाहिँ अब त्यहाँ हिजो मुस्लिमहरूले पनि त्यो बाबरी त्यो ठाउँमा मुस्लिमहरूले नै आफ्नो चाहिँ अल्लाहको ठाउँ भन्छ, अल्लाहको मूर्ति थियो भन्छ। जे होस् उसले त्यहाँ जे होस् मुद्दा केस गरेर अदालतले ल राम मन्दिर बनाउन स्वीकार गर्यो। राम मन्दिर बनाएर त्यहाँ तपाईँ 20 अर्ब रुपियाँ भारू, नेपाली 32 अर्ब रुपियाँ, 20 अर्ब रुपियाँ चाहिँ लगायो। अनि के भारतीय जनतालाई चित्त बुझाएर छ त? भारतीय जनतालाई त्यसलाई त्यही राम मन्दिर जहाँ बनाएको छ त्यही अयोध्याका जनताले यसलाई हरायो कि हराएन? हामीलाई हिन्दूको खोल बनाउने, नेपाललाई हिन्दू राष्ट्र भन्ने, यहाँ चोर। नेपाल बहुधार्मिक मुलुक हुन्छ, यहाँ कुनै आरएसएसले बनाएर नेपाल हिन्दू राष्ट्र हुन सक्दैन। नेपाल बौद्ध धर्मको राष्ट्र हुन सक्छ। आज खास भन्यो भने हाम्रो स्वदेशी धर्म, हाम्रो तपाईँको चाहिँ तपाईँको बुद्ध जन्मेको देश, यदि हामीलाई धर्मको राष्ट्र बनाउनु पर्छ भने बौद्ध राष्ट्र बनाऊ, होइन भने हामीलाई यहाँ इसाई मान्ने पनि हामी नेपाली जनता, बौद्ध धर्म मान्ने हामी नेपाली जनता, मुस्लिम धर्म मान्ने हामी नेपाली जनता, हिन्दू मान्ने हामी नेपाली जनता, किराँत सिख जैन मान्ने हामी नेपाली जनता। त्यसैले नेपाल बहुजाति, बहुधर्म, बहुभाषी, बहुसंस्कृति भौगोलिक मुलुक हो। कुनै विदेशी मोदीका बीजेपीका प्यादाहरू, गोठालाहरू र आरएसएसका पैसा खाएर नेपाललाई दङ्गा फसाउने चोरहरूलाई अब हामी नेपाली जनताले बाँकी राख्नु हुँदैन। साथीहरू, हामी मिलेर बस्नुपर्छ। हिजो सदियौँदेखि हामीमा धार्मिक विभेद छैन, जातीय विभेद चाहिँ अहिलेसम्मै छ, अहिलेसम्मै छ। देख्नुभयो होला नि क्रिकेट खेलाडी सोमपाल कामीलाई मेल्छेहरूले गाईखानी देशमा, कुइरेहरूको देशमा काम गर्ने, त्यही गाईखानी देशको घरमा डेरा लिएर बस्ने, अनि यिनीहरू अरू देशको काम गर्ने। शूद्र भने के हो? शूद्र भने तपाईँलाई थाहा छ नि, सेवक सेवा गर्नेलाई शूद्र भन्छ, व्यापार गर्नेलाई वैश्य भन्छ। तपाईँको चाहिँ राम्रो ज्ञान, अलि बुद्धिजीवी, अलिकता ब्रह्म ज्ञान भएको विश्व बुझेकोलाई चाहिँ तपाईँको ब्राह्मण भन्छ। अनि लडाइँ झगडा गर्ने, देश रक्षा गर्ने सैनिकमा जो सुकै भए पनि तपाईँको क्षेत्री भन्छ, हो कि होइन क्षेत्री? आज तिनीहरू अमेरिकामा पैसा कमाउन गएको होइन, तिनीहरू त्यहाँ तपाईँको के त्यसलाई सुतेर पैसा खान पाउँछ? त्यहाँ काम गर्न गयो नि, अमेरिकामा काम गर्न गयो नि तिनीहरू। कसैको सेवा गर्नु भनेको तपाईँको जसले जागिर खान्छ, जसले अरूको मजदुरी गर्छ, जो आफ्नो देश छोडेर पैसा कमाउन काम गर्न अरूको सेवा गर्न जान्छ, त्यो शूद्र हो। एउटा राष्ट्रिय खेलाडी टिमलाई कामी भनेर हेर्नु, त्यो अमेरिकाका गएका त्यो मेल्छेका भरियाहरू ठिकै नलाइदिएको, हेर्नु, टिकै नलाइदिएको हो कि होइन? टिका नलागेको तपाईँलाई भाइरल छ नि। र यहाँ तपाईँको नवराज विकहरू जस्तोलाई चाहिँ तपाईँको खोलामा हाल्ने, र अहिले पनि तपाईँको के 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 गरेर चाहिँ तपाईँको यो देशमा जातीय विभेदहरू आज त्यत्तिकै चम्क्यो छ। के धर्मले तपाईँको चाहिँ मान्छेको जात मान्छे हुन्छ नि, धर्मले विभेद गर्न भन्छ? यिनीहरूकोले कुन कुन धर्म हो यो मान्छेलाई विभेद गर्ने? कुन हो, के हो? आज साराका सारा चाहिँ तपाईँको चाहिँ आज तपाईँको आर्य विश्वमा कहाँ र कहाँ पुग्यो। आज युरोपमा हेर्नुहोस्, युरोपमा फ्रान्स, जर्मन, अस्ट्रेलिया, जापान, यो विभिन्न युरोपका देशहरू, जापान त एसियामै पर्यो, युरोपका विभिन्न फिनल्यान्ड, नेदरल्यान्डहरू जाउँ हेर्नुहोस्, नेदरल्यान्डहरू जस्ता देशहरूमा आज विश्व उनीहरूले भयो, उनीहरू तपाईँको चाहिँ जोसुकै त्यहाँ कुनै जातको कुरा छैन। आफू कसरी त्यहाँको जनता कसरी सुखी हुने, सम्पन्न जाने, शिक्षा फ्री, तपाईँको स्वास्थ्य फ्री, एउटा चाहिँ बच्चा जन्म्यो भने पनि तपाईँको चाहिँ बच्चा हुर्काउनको लागि सुत्केरी भत्ता, बच्चाहरूलाई हुर्काउनको लागि एउटा बच्चासम्म रोको देख्नु हुँदैन, त्यसको मानव अधिकार सबै हुन्छ। आज त्यो युरोपियनहरू तपाईँको युरोपहरूले आज मुला पुरा युरोप हामी एक जाति एक देश भनेर चाहिँ उनीहरूले चाहिँ वकालत गरिरहेको छ। अमेरिका तपाईँको चाहिँ विश्वमा कसरी शक्तिशाली हुने, विश्वलाई चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ हेजमुनीमा राख्ने भनेर अमेरिका तम्सिरहेको छ। यहाँ चाहिँ यहाँका चाहिँ चोरहरू भ्रष्टाचारीहरू तपाईँको चाहिँ जाति, धर्म, क्षेत्र, लिङ्ग भन्ने अनि भन्ने क्षेत्र भनेर तपाईँको विभाजन गर्ने, देशको हितमा कुनै काम गरेका छैनन् र देशलाई नै तपाईँको विखण्डनको बाटो लगाएर यिनीहरूले चाहिँ यो मुलुकलाई नै समाप्त पार्न गरिसकेका छन्। हो, यस्तो समाजलाई अब हामी नेपाली जनताले तपाईँको टुलुटुलु हेरेर बस्न सकिन्छ? हामी पक्कै पनि सक्दैनौँ। आज रुसमा के अरे रुसमा सेनामा चाहिँ भर्ती भयो भनेर आज सारा यो तपाईँको चाहिँ अमेरिका लगायत यो इन्डिया लगायत तपाईँको चाहिँ सबैले विरोध गरिरहेका छन्। हो, सबै तपाईँको चाहिँ यी विभिन्न खालका चाहिँ यहाँका चाहिँ विभिन्न साम्राज्यवादी पार्टीका दलालहरूले सबैले विरोध गरिरहेका छन्। हो, साँच्चै हो भने नेपाली जनताले आफ्नै भूमिमा पसिना बगाउनुपर्छ, आफ्नै देशको लागि लड्नुपर्छ र आफ्नै देशमा रोजगार हुनुपर्छ। त्यो सिर्जना गर्ने काम यी अहिलेका नेताहरूले गर्न सकेका छन्? पक्कै छैनन्। अनि तपाईँको आज तपाईँको हाम्रो दाजुभाइहरू किन भारतीय सेनामा भर्ना हुने, किन ब्रिटिस सेनामा भर्ना हुने, किन? यदि तपाईँको आज उनीहरूलाई चाहिँ आखिरी विदेशीहरूको सेनामा भर्ना हुँदाखेरि हुनलाई उनीहरूलाई अमेरिकाको सेनामा भर्ना हुँदाखेरि टाउको दुख्नु नपर्ने, फ्रान्सको सेनामा हुँदा टाउको दुख्नु नपर्ने, भारतीय सेनामा हुँदा टाउको दुख्नु नपर्ने। हो, रसामा पनि त अब तपाईँको अरू मजदुरी गर्नलाई जानु भन्दाखेरि तपाईँको खाडी मुलुकमा गएर तपाईँको त्यहाँका चाहिँ खाडी मुलुकका चाहिँ त्यहाँका मान्छेहरूको हेपाई चेपाई त्यहाँको गर्मीमा काम गरेर तपाईँको बाकसमा प्याक गरेर आउनु भन्दाखेरि रसाको सेनामा उनीहरूलाई के गाह्रो छ? किन रसाको हामीले विरोध गर्ने? खालि एउटा चाहिँ के गर्नु पर्ने भने रसाले तपाईँको सजिलो तरिकाले चाहिँ भिसा दिनु पर्यो र यो जुन मानव तस्कर मार्फत लगेर त्यो फसाउने काम चाहिँ गर्नु हुँदैन। त्यसैले मानव तस्कर मार्फत चाहिँ तपाईँको लगेर फसाएको कारणले गर्दाखेरि अलि त्यो युवाहरूलाई पीडा छ। नत्र भए त यदि सेनामा काहीँ पनि ती भर्ना हुनु भएन, नेपालका युवाहरूलाई नेपालमै बसिखाने, नेपालमै रोजगारी तपाईँको दिनु पर्यो। होइन भने त्यो रसामा सेनामा भर्ना गरेर के छ आखिरी जिन्दगीमा तपाईँको मर्नु छ भने कुकुर किन मर्ने, लडेरै मर्ने हो। त्यहाँ पनि तपाईँको चाहिँ पैसाको लागि चाहिँ यिनीहरू गएछ भने एउटा चाहिँ तपाईँको त्यहाँ लडाइँमा मऱ्यो भने करोड करोड रुपियाँ दिइरहेछ, करोड करोड रुपियाँ दिएछ नि त रसाले करोड करोड रुपियाँ छ, त्यसको विरोध किन गर्ने? यस्ता कान्तिपुर मिडिया जस्ता चोरहरूले यसको विरोध गर्छ। यी काङ्ग्रेसीहरू, साम्राज्यवाद विस्तारवादीका दलालहरूले तपाईँको चाहिँ सबै विरोध गरिरहेको छ। त्यसै कुन होइन भने सबैतिर सेना रोक्नु पर्यो। नेपालमै तपाईँको चाहिँ सबैलाई सेनाको तालिम दिएर नेपालमा चाहिँ हरेक क्षेत्रमा हाम्रो देशमा के कुराको कमी छ? हाम्रो देशमा तपाईँको स्रोत साधन, प्रकृतिले स्रोत साधनले भरिपूर्ण मुलुकमा तपाईँको हामीलाई केही कुराको कमी छ? यहाँ त तपाईँको सबै युवाहरूलाई बेचेर, युवतीहरूलाई बेचेर, खोला नाला बेचेर, जङ्गल बेचेर र तपाईँको नेपालका चाहिँ स्रोत, तपाईँ सारा स्रोत साधन बेचेर तपाईँको दलाली गरेर खाना पल्केका अपराधीहरूले नेपालको चाहिँ काम गर्न उनीहरूले नेपाली जनतालाई कसरी समृद्धि बनाउने, नेपाललाई कसरी समुन्नति बनाउने, नेपाललाई कसरी चाहिँ तपाईँको चाहिँ बलियो राष्ट्र बनाउने, उनीहरूलाई कसैलाई पनि तपाईँको सोच छैन। र खालि हामीलाई चाहिँ तपाईँको चाहिँ अलि चुनावको बेलामा कसरी सत्तामा जाने, जनतालाई भ्रमको कुरा गर्ने, आज उनीहरूले साह्रोको साह्रो गरेको छ, कसरी भ्रष्टाचार गर्ने। आज देशमा यत्रा यत्रा भ्रष्टाचारहरू छन्, आज देशमा यत्रा यत्रा ठुला ठुला भ्रष्टाचारहरू भइरहेका छन्। आज खोइ कसले कसलाई कारबाही गर्ने हेर्नुहोस् त। आज सहकारीको संसदीय छानबिन समिति बनाएको छ। छानबिन समिति, यस्ता छानबिन समिति, यस्ता आयोग, यस्ता त कति बने कति बन्यो, यसको काम केही हुँदैन। किन भन्दाखेरि आज यो देशमा तपाईँको पञ्चायतले राम्रो काम गरेन भनेर नेपाली जनताले बहुदलीय प्रजातन्त्र ल्याए, बहुदलीय प्रजातन्त्रले भएन भने लोकतन्त्र ल्याए, लोकतन्त्रले राम्रो काम गरेन गणतन्त्रले ल्याए। आखिरी त के रहेछ होइन? ए तपाईँको 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा हाली निकाल्दा बाङ्गो भने जस्तै आज तपाईँको हिजो पञ्चायतभन्दा राम्रो काम बहुदलले गर्यो त, बहुदलभन्दा राम्रो काम तपाईँको गणतन्त्रले गर्यो त गरेन। अब उही ड्याङका मुला हिजो अलिकता थोरै नोक्सान गरेको छ भने आज झन् धेरै नोक्सान गर्ने फटाहरू चाहिँ तपाईँको निक्लेका छन्। आज तपाईँको सहकारीको हिजो ल पञ्चायतले राम्रो काम गरेन, काङ्ग्रेसले गर्ला कि राम्रो काम भनेको, एमाले गर्ला कि माओवादीले गर्ला कि भनेको, तिनीहरूले पनि गरेन भनेर आज रविहरू जस्ता, जनमत जस्ता, सिके राउत जस्ता, के अरे नागरिक उन्मुक्ति जस्ता पार्टीहरू निक्ले। हिजो राप्रपाहरूले चाहिँ अब नयाँ नेतृत्व आएपछि राम्रो काम गर्ला कि भनेर उनीहरू निक्ले। आखिर त देख्नुभयो त हरेक ठग, हरेक विदेशी दलाल, हरेक मतियार, हरेक चोरहरू देखियो कि देखिएन? हेर्नुहोस्, आज हरेक तपाईँको चोर देखियो कि देखिएन? रविले हिजो राम्रो ठुलो ठुलो कुरा गर्यो, जनताको हितमा कामको कुरा गर्छु भन्यो, आखिर त त्यो पनि त ठग रहेछ नि त, ठग रहेछ। भनेपछि अब कसले कसलाई कार गर्यो भने अहिले जति अहिले यस देशमा जति भ्रष्टाचार बनेका छन्, जति जनता लुटेका छन्, जति विदेशी मतियार बनेर आज चाहिँ देश र जनता डुबाउने काम गरेका छन्, आज उनीहरूलाई तपाईँको उनीहरूलाई सजाय दिने कुनै पनि निकाय छैन। अब त्यो निकाय भनेको अब हामी यी हाम्रा भाइहरू पनि आउनु भएको छ, हामी तमाम युवाहरू, हामी र राजा मिलेर मात्र यो मुलुकलाई तपाईँको चाहिँ अब यीहरूलाई कारबाही गर्न सकिन्छ। आज अब यिनीहरूले समिति बनाए, तपाईँको अस्ति मिटर ब्याजको समिति बनाए, पहिला गौरीबहादुर कार्कीको नाउँमा बनाए, आयोग बनाए, त्यसपछि तेजबहादुर कार्कीको नाउँमा बनाए, आज भयो त विभिन्न लाल आयोग बनाए, त्यो विद्युत प्राधिकरणको लाल आयोग बनायो, विभिन्न चाहिँ विभिन्न क्षेत्रका विषयमा तपाईँको कहिले रायमाझी आयोग, कहिले मल्लिक आयोग, कहिले कार्की आयोग, कहिले लाल आयोग, सबै आयोग आयोग बन्छ। अनि खोइ त्यो सबै थन्किन्छ, सबै थन्किन्छ। अब अहिले तपाईँको सहकारीको छानबिन भ्रष्टाचार गरेको के अरे सहकारीको पैसा लुटेकोमा तपाईँको चाहिँ जनतालाई ठगेकोमा अब अहिले आयोग बनिरहेको छ, के अरे छानबिन समिति बनिरहेछ। अब छानबिन समिति बसिरहेको छ, त्यो सबै पार्टीका छन्, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, रासोपाको पनि छ, राप्रपाको पनि छ। अनि रवि लामिछानेले त के अरे सूर्य दर्शन, सुप्रिम सहारा, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका तपाईँको चाहिँ एक दर्जनभन्दाको बढीको चाहिँ अर्बौँ रुपियाँ उसले ठग्यो भनेको छन्। तर उनले मात्रै ठगेको छ, त्यो के काङ्ग्रेस चोखो छ, एमाले चोखो छ, माओवादी चोखो छ त? कुनै पनि पार्टी चोखो छैन भनेपछि अनि उसले उसलाई कारबाही गर्न सक्छ त? उसले उसलाई कारबाही गर्न सक्छ त? सक्दैन। अनि त्यो आयोग बनाएर जनतालाई छल्ने काम, ढाँट्ने काम, झुक्क्याउने काम, यो काम कतिन्जेलसम्म चल्छ? कतिन्जेलसम्म चल्छ? त्यतिन्जेलसम्म चल्छ जब नेपाली जनताले यिनीहरूको विरुद्धमा सडकमा उत्रेर यिनीहरूलाई चाहिँ समाउँदै तपाईँको फोहोरको थुप्रोमा हालेर, अहिले काठमाडौँमा फोहोरका थुप्राहरू छन्, टेकुमा फोहोरका थुप्राहरू छन् नि, त्यहाँ लिएर यिनीहरूलाई समाउँदै तपाईँको नेपाली जनताले त्यही फोहोरको थुप्रामा मर्तेल छर्केर यिनीहरूलाई आगो नलगाएसम्म यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरूलाई कारबाही हुँदैन। हो कि होइन ल भन्नुहोस् त साथीहरू? भाइहरू हुन्छ त? हो, हुँदैन, हुँदैन, यिनीहरूलाई कारबाही नै हुँदैन। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनता कतिसम्म अन्यलमा फसिरहने, कतिसम्म अन्यलमा फसिरहने। आज भ्रष्टाचारका काण्डहरू देख्नुभयो होला, ठुला ठुला काण्डहरू छन्। आज तिनीहरूलाई कसले कारबाही गर्छ? सहकारीका ठगीहरूलाई कसले कारबाही छ? मिटर ब्याजीहरूको लाई तराईका जनता तपाईँको चाहिँ गरिब जनताहरूको चाहिँ साउसम ब्याजमा पैसा लिएर 1 लाख लियो भने 5 लाखको कागज छ, 5 लाखको लियो भने 25 लाखको कागज गरेको छ। घरबारी सबै तपाईँको चाहिँ त्यो साउलाई ब्याज लिएको पैसा भन्दा पनि तपाईँको कागज अनुसार 1 लाख दिएको छ भने 5 लाख गरेको हुन्छ, त्यो कागज अनुसार पैसा तिर्दा, ब्याज तिर्दा र त्यो पनि तपाईँको घर जग्गा खाइदिएको छ। आज त्यो तराईमा पनि, तराईमा छैन त, गाउँपालिका छैन कि नगरपालिका छैन कि, त्यहाँ मेयर उपमेयर छ, त्यहाँ अदालत छ, त्यहाँ तपाईँको साराका सारा छ नि, त्यहाँ दलका नेताहरू छन्, त्यहाँ तपाईँको तराईमा नि जसपा छ, लोसपा छ, तपाईँको त्यसै गरी जनमत पार्टीहरू छ। किन उनीहरू त्यो तराईका जनताको, तराईका नेता भएर तराईको जनताको चाहिँ न्याय गर्दैन भनेपछि यो पार्टी नेता भनेको तराईको होस्, पहाडको होस्, हिमालको होस्, यी सबै तपाईँको एउटा सबैले चाहिँ जनतालाई लुटी खाने भाँडो बनाएको छ। राजनीतिको नाउँमा जनतालाई लुटेर खाने र तपाईँको जनतालाई खोक्रो कुरा गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ सताउने काम सबैबाट भएको छ। त्यसैले अब सबैको मिलीभगत छ, जनतासँग एउटा कुरा गर्ने र उनीहरूको चाहिँ काम अर्कै, मन अर्कै भइसकेपछि के नेपाल बन्छ त? नेपाली जनता बन्छ त? र आज हेर्नुहोस्, सबैले चाहिँ ठुलो ठुलो कुरा गर्छन् सबैले। आज देशको हितमा हिजो माओवादीको 10 वर्ष जनयुद्धमा आज चाहिँ हजारौँ नेपाली जनताले लगत बगाए, हजारौँ नेपाली जनता विस्थापित भए, हजारौँ नेपाली जनता अपाङ्ग भए र हजारौँ विस्थापित तपाईँ अपाङ्ग भए। आज हिजो प्रचण्डले के भन्थ्यो? यो हामी नेपाली जनताले बुझ्नुपर्छ क्या। कुनै पनि नेताले, पार्टीले तपाईँको उसले चाहिँ तपाईँको सपना देखाउँदै हामी सपना लाग्नु हुने कोही पनि छैन, कोही पनि राष्ट्रवादी छैन। हिजो तपाईँको प्रचण्डले पनि नेपालमा भारतीय फिल्म नचलाउने, भारतसँग सुरुङ युद्ध खन्ने, सुरुङ युद्ध चाहिँ खनेर चाहिँ हामी सुरुङ युद्ध गर्ने र भारतको फिल्म, भारतको भाषा आइसी नचलाउने, भारतको गाडी नचलाउने र नेपाल हिजोका गाउँका सामन्त फटाहरूलाई चाहिँ गोद्ने र हिजो जातीय विभेदहरूलाई गर्नेहरूलाई विभेद गर्नेहरूलाई गोद्ने र साउको ऋण लिएको छ भने तपाईँको कागज तमसुकहरू च्यात्ने, राज्यलाई कर नतिर भन्ने र जसको चाहिँ जमिन सम्म छ उसैमा झन्डा गाडेपछि ल तिमीहरूकै भयो भन्ने पार्टीलाई विश्वास गर्दाखेरि आज प्रचण्ड बाबुरामले नेपाली जनतालाई कति धोका दिए। मैले उदाहरण दिएको। त्यही भएर आज जनतासँग ठुलो ठुलो कुरा गर्नेहरू र जनतालाई सपना देखाउने, मैले यसो गर्छु उसो गर्छु भन्नेहरूको ताल त हामी सबै नेपाली जनताले बुझिसकेका छौँ कि छैनौँ? हो, यस्तो तालमा हामीहरू अग्रसर हुनु भनेको आफैले आफैलाई धोका दिनु हो। त्यसैले यस्तोमा धोका दिनु हुँदैन। अनि हामीले आज बालेन शाहले तपाईँको चाहिँ राम्रो काम केही धेरै भनौँ न, उसले उसको काम छ तपाईँको चाहिँ 51% जनतालाई उसको काम मन परेको छ। 49%लाई त अब त्यो पार्टीका मान्छेहरूलाई त किन मन पर्थ्यो र, अथवा कुनै राजनीतिमा चासो नराख्नेलाई पनि मन पर्ने कुरा भएन, मन परेन। हिजो तपाईँको रविका कुराहरू चाहिँ हिजो काङ्ग्रेस एमाले भनेका चाहिँ फटा हो, ए ठग हो, राष्ट्रघाती हो भनेर उसले नै भन्थ्यो, उसैले भन्थ्यो। अनि त्यसै गरी तपाईँको चाहिँ माओवादीको कुराहरू छ, केपी ओलीका कुराहरू छ, केपी ओली म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेरेन। अब यो देशको चाहिँ नामुद नामुद भ्रष्टाचारी भनेको को रहेछ त? हेर्नुहोस् त, यो अहिले बालेन शाहले नै भनिसकेको छ कि एउटा गिरिबन्धु टी स्टेटमा मात्र यसले 10,000 करोड रुपियाँ खाएको छ भनेको छ। भनेपछि त यसले ओम्नीमा कति खायो होला, ज्वेलरीमा कति खायो होला, सुन्दानकाण्डमा कति खायो होला, यो अब यो त्यो ट्रस्टको राजा वीरेन्द्रको नेपाल ट्रस्टको सम्पत्तिमा भाडामा लाएर कति खायो होला, कति खायो होला। हेर्नुहोस् त, यिनीहरूको कुरा र काममा कति फरक छ। हो, मैले यहाँ बालेन शाहको नि कुरा गरेँ। अहिले हिजो चाहिँ ए अब रवि आऊ देश बचाउ रे, बालेन आऊ रे बाल, अहिले काठमाडौँ सहरको बालेन सिटी भनेर यिनीहरूले चाहिँ भनिरहेछ। हेर्नुहोस् यिनीहरूले, हेर्नुहोस् मान्छेहरू यसरी यस्तो यिनीहरूको यो तपाईँको चाहिँ यो सेलिब्रेटी कुरा, यो चाहिँ तपाईँको एउटा चाहिँ आकाशे कुरा, एउटा चाहिँ लोकप्रिय कुरामा लागेर जनता कति भ्रमित भएका छन्। हो, त्यसै कारणले गर्दाखेरि हामीले कसैमाथि विश्वास गर्न सकिँदैन। अहिले बालेन शाहजीले राम्रो काम गर्नुभएको 51% जनताले भन्छ, तर हामीलाई हिजो यो देश भनौँ न, घर तपाईँले बनाइदिनु भयो, त घर तपाईँले बनाइदिनु भयो, अब तपाईँको घरमा बस्ने मान्छेले रङ लायो भनेर हामीले त्यसलाई ठुलो काम भन्नु मिल्छ? हो, हामीलाई पहिला के चाहियो भने नेपाल घर, हाम्रो राष्ट्रियता र हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्र मुलुकलाई बचाउने मान्छे चाहियो। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि मैले भने नि तपाईँले हिजो प्रचण्डका कत्रा कुरा थिए, कत्रा कत्रा कुरा थिए। ऊ आखिरी भारतीय दलाल हो कि होइन रहेछ, ऊ अमेरिकी दलाल हो कि होइन रहेछ। आज भारतकै चाहिँ तपाईँको चाहिँ निर्देशनमा आज यो देशलाई भत्ताभुङ्ग लथालिङ्ग बनाएको छैन। हिजो भारतको राष्ट्रवादी कुरा गर्ने, जनताको पक्षमा कुरा गर्ने प्रचण्डको ताल देखियो देखिएन। आज प्रचण्डले राष्ट्रघाती सम्झौताहरू कति गरेको छ। नेपाललाई तपाईँको चाहिँ त्यो सुषमा स्वराज ट्रस्ट भन्ने खुलेको छ, त्यसले चाहिँ त्यसको काम चाहिँ भने परराष्ट्र नीति हेर्ने हो। नेपालको परराष्ट्र नीति सुषमा स्वराजको ट्रस्ट मार्फत हेर्नेमा उसले सिग्नेचर गरेको छ। अनि भारतलाई चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको 20 करोड प्रत्येक जिल्लामा लगानी गर्नको लागि यसले सिग्नेचर गरेको छ र 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने भनेर नेपालका सारा तपाईँको खोला नाला भारतलाई चाहिँ जिम्मा लगाएको छ। यो राष्ट्रवादी रहेछ त, यो जनताको हितमा छ त? यो हेर्नुहोस्, यो भ्रष्टाचारमा कति लिप्त भएको छ। आज यसका चाहिँ यो कति नातावाद, यो कति जातिवादमा छ भन्ने कुरा तपाईँले देख्नुभयो होला। आफ्ना भाइ भतिजा बुहारी छोरी कसलाई राजदूत बनाउने, कसलाई राष्ट्रिय सभाको अध्यक्ष, कसलाई मेयर, आफू प्रधानमन्त्री बनाउने। यो हेर्नुहोस् त, आफ्नो स्वास्नीको नाउँमा शालिग बनाउने, छोराको नाउँमा अपराधीको नाउँमा शालिग बनाउने। हेर्नुहोस् यो कति हिजो राजाका शालिगहरू ढाल्ने चोरहरू आज हेर्नुहोस् त, त्यो आज यिनीहरू के के काम गरेका छन् तपाईँलाई सबै थाहा छ, हामी नेपाली जनतालाई थाहा छ। हो, म अहिले भनेपछि यो हामीले आज बालेन शाहले पनि ठाउँ ठाउँमा सार्वजनिकहरू जग्गाहरू, मिचेका जग्गाहरूलाई चाहिँ डोजर लाएर भत्काउने, सडक च्यापिएका घरहरूलाई चाहिँ भत्काउने र सरसफा गर्ने काम त गरेको छ। तर यो राष्ट्रियताको लागि उसबाट यो राष्ट्रियता बलियो हुन्छ कि हुँदैन? ऊ राजनेता बन्न सक्छ कि सक्दैन? भोलि उसको कामले गर्दाखेरि मैले भने नि, काठमाडौँ सहर भनेको विश्वको सहर नै हो। विश्वका देशका एमइसीहरू छन्, विश्वका मान्छे छन्, 76 जिल्लाका मान्छे छन्। यहाँ राम्रो काम गर्यो भने सबैमा असर, यसको राम्रो चाहिँ इफेक्ट सबैमा पर्छ छ। अनि भोलि उसले चाहिँ पार्टी खोलेर यो 5 वर्ष मेयर राम्रो काम गरेर पार्टी खोलेर भोलि यो देशको चाहिँ उसले प्रधानमन्त्री हुने, कार्यकारिणी प्रधानमन्त्री हुने चान्स पायो भने नेपालको सार्वभौम सत्ता जोगिन्छ कि जोगिँदैन? अहिलेसम्मको उदाहरण हेर्दाखेरि त काङ्ग्रेसबाट हामीले देखेनौँ, काङ्ग्रेस पार्टीबाट देखेनौँ, राप्रपाबाट देखेनौँ, राप्रपाका सूर्यबहादुर थापा, कमल थापाहरू देख्नुभयो नि, यी है प्रकाश चन्द्र लोहिनी, पशुपति शमशेरहरू जस्ता हिजोका है यी पार्टीहरूबाट हामीले देख्यौँ त, राष्ट्रियताको लागि देखेनौँ। अनि त्यसै गरी एमालेबाट पनि तपाईँको देखिएन यो राष्ट्रको लागि। यिनीहरू पनि भ्रष्टाचारी, तस्करी, तपाईँको चाहिँ लुट्ने विदेशी दलाल यिनीहरू पनि देखियो। नेपालको चाहिँ महाकाली बेच्नेदेखि लिएर आज साराका सारा चाहिँ विदेशीको हितमा काम गर्ने देखियो। माओवादी त अब प्रचण्ड र बाबुरामको ताल देखिहाल्नुभयो, अनि रविको ताल देखिहाल्नुभयो। र रवि त तपाईँको चाहिँ यसका चाहिँ अनेक अमेरिकामा मुद्दा छ। यहाँ अमेरिकाको नागरिकतै खारेज नगरिकन नेपालको चाहिँ नागरिकता लिएको छ। अहिले पासपोर्टको चाहिँ तपाईँको चाहिँ दुई दुईवटा पासपोर्ट चलाइरहेको छ। अब यस्तो घोटालाहरू गरिरहेको तपाईँको चाहिँ देखिहालेको छ। यो कुनै दिन तपाईँको यहाँ कुनै दिन अमेरिका पनि भाग्न सक्छ यो मान्छे। भनेपछि अब यो देशको लागि, यो नेपालकी जनताको लागि यो नेता देखियो त? हामी 3 करोड नेपाली जनता र हाम्रा चाहिँ छिमेकी मुलुकहरूलाई चाहिँ असल सम्बन्ध राख्ने यो नेता देखियो त? हो, बालेन शाह भोलि चाहिँ त्यो कार्यकारी प्रधानमन्त्री हुँदाखेरि यो केपी ओली जस्तै, यो बाबुराम भट्टराई जस्तै, यो प्रचण्ड जस्तै, काङ्ग्रेसको गिरिजा शेरबहादुर जस्तै, अनि तपाईँको यो जस्तै निक्ल्यो भने अनि हामीले के गर्ने त? हो, त्यसैले बरु नेता जस्तो सुकै आए पनि राष्ट्रको तपाईँको रक्षा गर्ने संस्था हुनु पर्यो। त्यो भनेको राष्ट्र संस्था त तपाईँले देख्नुभयो होला नि, आजसम्म तपाईँको देखियो नि, राजा महेन्द्र, राजा ज्ञानेन्द्र सरकार, के अरे राजा वीरेन्द्र, उहाँहरूले देशको हितमा जनताको हित बेगरको काम गरे त? राष्ट्रियताको लागि विदेशी आश्वासन, विदेशी प्रलोभनमा उनीहरू फसे त? फसेनन्। त्यसैले कारणले गर्दाखेरि हामीले राष्ट्रियता भोलि रवि प्रधानमन्त्री बने पनि, जोसुकै बने पनि, अथवा भोलि चाहिँ बालेन शाह नै यो देशको कार्यकारी प्रधानमन्त्री बने पनि, राज संस्था भयो भने, राजा भयो भने यिनीहरूले यो विदेशीलाई को हितमा काम गर्नलाई, विदेशीलाई देश जिम्मा लगाउनलाई र नेपालको प्राकृतिक स्रोत साधन बेचेर खानलाई तपाईँको यिनीहरूले गर्न सक्दैनन् राजा भयो भने। हिजो के वीरेन्द्रको राजाको पालामा, ज्ञानेन्द्र सरकारको पालामा यिनीहरूले नागरिकता विधेयक पास गर्न सकेका थिए त? थिएनन्। अब यिनीहरू आए 63 सालमा भटाभटी चाहिँ 40 लाख विदेशीलाई नागरिकता दिए। अहिले अब तपाईँको जन्मको आधारमा भनेर अहिले फेरि तपाईँको चाहिँ भटाभटी चाहिँ जन्मको आधारमा, के के आधारमा, कसो कसो आधारमा अहिले नागरिकता बाँडिरहेको छ। देश सुरक्षित भयो? हो, भएन। त्यसै कारणले हामीले राष्ट्रियताको लागि, हामीले राष्ट्रियता बलियो बनाउनको लागि, हामीलाई सबैको अभिभावकको लागि हामीले चाहिँ राजा चाहियो भनेको हो। राजाले राष्ट्रमाथि जनताको, राजाले तपाईँको जनता र त्यस हित बेगरको काम गर्दैन भन्ने हामीलाई पूर्ण विश्वास छ। भोलि आज राम्रो काम गर्दा गर्दै भोलि कार्यकारिणी प्रधानमन्त्री भयो भने, भोलि मैले भनेको थिएँ पहिलाको कार्यक्रम पनि भएको थिएँ, हिजो आज त सिंहदरबार उसको श्रीमतीलाई हस्पिटलबाट आउँदाखेरि प्रहरीले बाटामा रोक्यो, चेक जाँच गर्यो भनेर सिंहदरबार जलाइदिन्छु भनेर बालेन शाहले तपाईँको भनेको भर्खरै केही समय अगाडि 6-7 महिना अगाडि भयो। भोलि अब के छ, नेपाली जनताले मलाई रुचाए, मैले भारतको चाहिँ झन्डा सिंहदरबारमा गाड्दा के फरक पर्ला र, अमेरिकाको झन्डा नयाँ बानेश्वर संसद भवनमा गाडिँदा के फरक पर्ला भनेर त्यो आयो भने हामीले त्यो बेला के हामी रो र हाम्रो डर जान्छ, हामीले कराएर के रो र श्रीमती पाइन्छ, कराएर डर जान्छ त। बाघ आएर झम्टिएपछि कराएर तपाईँलाई हुँदैन, त्यसले तपाईँको मृत्यु नै गरेर छाड्छ। हो, त्यसैले हामी कुनै पनि सेलिब्रेटी गफ दिने या एक अर्कोले ठुलो ठुलो गाली गरेर मिडियामा भाइरल हुँदैमा केही अबुझहरू उसको जिन्दाबाद भन्दैमा त्यस्तो हावामा हामी पछि लागेर त्यो हुनेवाला छैन। हामीले तपाईँको विदेशी नेताहरूले 100 वर्ष अगाडिको चाहिँ भविष्य बनाएर चाहिँ त्यहाँ राजनीति गरेछ, तर हाम्रो नेताहरू त यहाँको नेताहरूले त 5 वर्षको पनि उनीहरूसँग कुनै 5 वर्षपछि के गर्ने भन्ने पनि कुरा थाहा छैन। उनीहरूलाई त आजको आज नाफा चाहियो, आजको आज चाहिँ तपाईँको स्वार्थ पूर्ति गर्नु पर्यो। हो, त्यसैले हामीले कसैको कुनै खेलाडीको, कुनै मेयरको, कुनै पत्रकारको पक्षमा बोलेर आफूलाई समाजमा चिनेर भाइरल बनाएर कसैले नाक ठुलो पार्ने काम हामीले गरेर देश र जनतालाई फाइदा छैन। हामीले सत्य कुराको पछाडि सोसल मिडिया र मनी प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने अपराधीहरू यो मुलुकबाट बिस्तारै बिस्तारै पलायन हुन्छ।
र राष्ट्रवादीहरूको जित हुन्छ। राजा जनता मिलेर यो देश मुलुकलाई सम्हाल्नुपर्छ भन्ने भनाइ राख्दै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार र स्वागत गर्दै जय देश जय नरेश भन्दै हाम्रो राष्ट्रवादी नागरिक समाजको केन्द्रीय महासचिवज्यूलाई सम्बोधन गर्नको लागि अनुरोध गर्दछु।